मेरो छोरी नभएको भए चाहिँ सायद पनि मैले अस्ति पनि भनेको थिएँ, सायद म अहिले यो ठाउँमा यसरी बोलिराख्नु नै हुन्न थियो होला, सायद यो संसारमै हुन्न थिएँ। माया भनेको चिज चाहिँ मैले पाइनँ, बुहारीलाई गर्ने ट्रिट नै पाएँ क्या त्यो घरमा।
सो कुटाइ पनि खाइएको कुराहरू पनि सुनिएको थियो।
जब मैले यो डिभोर्स गरेपछि चाहिँ अब नानी भेट्ने क्रममा गर्दाखेरि चाहिँ अब मेरो ससुराले पनि हान्नुभयो।
आफ्नै छोरी भेट्न जाँदाखेरि कुटाइ खाइयो?
हजुर, आफ्नै छोरी भेट्न जाँदाखेरि कोर्टले दिएकै नोटिस लिएर जाँदाखेरि पनि अब उसकै अगाडि नै त्यो सब भयो।
अर्काको छोरीमाथि अब औँला उठाउँदाखेरि चरित्रमाथि यताउति भन्दाखेरि होइन, आफ्नो दिदीबहिनीलाई अरूले भन्यो भने त चित्त दुख्छ नि होइन। त्यो चाहिँ भन्न नहुन्थ्यो उहाँहरूले, तर भन्नुभयो के।
जो जसले भोगेका छ नि थाहा हुन्छ के, इभन तपाईँलाई न भोक न प्यास न निन्द्रा केही हुँदैन। म एक महिनासँग पुरै एउटा तपाईँको दिउँसै दिउँसै नै अँध्यारो बनाएर बस्थेँ के।
एक महिनासम्म?
हजुर, त्यस्तो भएको थियो। म त पुरै डिप्रेसनमा जान आँटिसकेको थिएँ। मैले फोन गरेको थाहा पाउने बित्तिकै त्यहाँ एकजना बडीगार्ड बसेको जस्तो गरेर बस्ने, अनि मसँग बोल्दाखेरि केही शब्द बोल्न पर्छ भने पनि दायाँ बायाँ हेर्न पर्थ्यो कि उसको त्यो आँखाबाट ठ्याक्कै क्लियर थाहा हुन्थ्यो कि उसको अगाडि कोही छ भनेर थाहा हुन्थ्यो। अनि त्यस्तो गर्ने, बोल्न नदिने।
नानी 22 दिनको सुत्केरी लिएर आएर हामीले स्याहारेर 2 वर्षसम्म त आफ्नै घरमा बसेर स्याहारेको, नानीले कहिले फोन नउठाउने क्या। अनि किन होला यस्तो फोन नउठाएको कारण चाहिँ क्या नानीले। अनि त्यो फोन गर्दाखेरि उठाउने, अनि एक दिन यताउति हेर्ने, अनि फोन टक्क राखिदिइहाल्ने।
नानीको फुपूहरूले चाहिँ आउने, यस्तो गर्छ, यो काम गर्दिनँ त्यो काम गर्दिनँ भनेर चाहिँ मेरो सासू ससुराले चाहिँ अलिकति उचाल दिनुहुन्थ्यो। अनि त्यो भएपछि उहाँहरूले चाहिँ छोरीको कुरा सुनिदिने।
मलाई यस्तो भन्नु कहिले सुनाइन, पिर हुन्छ घरमा, अह आफै भोग्ने जे भए पनि अब म आफै खुसी बिहे गरेर गएँ भनेर यो बाबाआमालाई दुःखको कुरा कुनै पनि सुनाइन नानीले।
छोरी मान्छे यस्तो, तँ नै नालायक रहेछस्, तँ नै गति छाडा रहेछस्, त्यही भएर यस्तो भएको रहेछ भनेर धेरै भनिन्छ।
गफ हुन्छ, साथी हुन्छ, अनि त्यो बोल्दैमा हाँस्दैमा लाग्यो भन्ने चाहिँ हुन दिँदैन कि।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग, पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
ल, हामी तिनैजनालाई एकैचोटि स्वागत गरेँ है त मैले।
ए हवस् त,
हस्, धन्यवाद।
नमस्कार।
हवस् त।
मम्मी आइदिनु भयो, खुसी लाग्यो।
आउनु परिहाल्यो आफ्नो बच्चाको लागि।
कहिले हेर्नुभएको थियो मलाई? कहिले कतै देख्नुभएको थियो?
हजुरलाई मैले टिभीमा देखेको थिएँ।
कस्तो थिएँ?
अघि देख्ने बित्तिकै मैले टिभीमा देखेँ बाबुलाई त भने होइन।
ए हो र?
हजुर।
कस्तो देखिन्थ्यो टिभीमा? टिभीमा हिरो कि रियलमा हिरो? भेट्दा हो र?
उस्तै हो। हो।
होइन होला, मेकअप गरेको कामै लागेन त। मरिमरि मेकअप गरेको त अर्थै भएन। आइदिनु भयो, धेरै खुसी लाग्यो।
हजुर।
यहाँलाई पनि धन्यवाद। मैले एउटा आशा जगाएको थिएँ मम्मीलाई लिएर आउनु न।
हजुर,
किनभने मैले पनि भने जहिले गल्ती कसको हुन्छ थाहा छैन, दोष चाहिँ नारीले पाउँछ जहिले पनि,
हजुर हजुर।
एक्ज्याक्टली।
होइन? त्यो त्यस्तै थियो त त्यस्तो गर्यो, त्यति कहाँ पिट्छ र, होइन? प्रश्नवाचक चिन्ह के, त्यसमै त केही कमजोरी थियो होला नि,
हजुर।
होइन? त्यो सुहाउनु पऱ्यो हजुरले।
त्यो भन्दा पनि यस्तो के, यो हाम्रो नेपाली समाजमा चाहिँ जे कुरामा नि छोरी मान्छे नै गलत हुन्छ, छोरा मान्छे चाहिँ कहिले गलत हुँदैन भन्ने सोच त्यो पहिल्यैदेखि नै चलिआएको भएर चाहिँ अब छोरी मान्छे सही हुँदा पनि गलतै देखिने भइसकेको छ के। अनि अब छोरी मान्छे अगाडि बढ्दा पनि अब नराम्रो काम गरेर मात्रै अगाडि बढ्ने, अनि राम्रो काम गरेर हिँड्दा पनि जस नदिने, चाहे त्यो घरमा होस् चाहे त्यो पराई घरमा होस्, जे होस् छोरी मान्छेलाई चाहिँ जे कुरामा नि नराम्रै देखाइन्छ।
त्यो एउटा खोइ यो दिमागमा कस्तो जडा गाड्यो गाड्यो है,
अब बाउबाजेको पालादेखि नै चलिआएको जडै गाडियो, अब यो जरा कहिले निकाल्न सकिन्छ हामी ट्राई गर्दैछौँ। अबको अहिलेको जेनेरेसनको दिदीबहिनीहरूले त अब
खुलेर बोलिरहनु भएको छ, खुसी लाउँछ त्यो चाहिँ होइन।
हजुर हजुर हजुर
कहिले एउटा भनाइले लागु हुन्छ है कहिलेकाहीँ जिन्दगीमा, मर्नुभन्दा बौलाउनु बेस
एक्ज्याक्टली। अब मेरै कुरा गर्दाखेरि चाहिँ भने नि एक तका चाहिँ मैले पनि सोचिसकेको थिएँ कि यो यसरी बाँच्नुभन्दा त बरु मर्नु नै जाती होला, तर फेरि कता कता सोचेँ कि म मऱ्यो भने मेरो छोरीको हालत के होला भनेर पनि मैले आफूले आफूलाई सकाउन सकिनँ क्या। मैले चाहिँ मेरो छोरीको लागि जस्तो जे भयो नि मान्छेले जति औँला उठाए पनि मैले चाहिँ मेरो छोरीको लागि चाहिँ बाँचेर केही गर्नुपर्छ, मेरो छोरी छ भनेर चाहिँ सोचेर चाहिँ मैले आफूले आफूलाई चाहिँ कहिले पनि सकाउन सकिनँ। सोच त धेरै आएको मेरो पनि।
है। तर एउटा आमा भइसकेपछि चाहिँ यदि तपाईँ आमा हुनुहुन्थेन भने अथवा विवाह मात्र भएको थियो भने चाहिँ सायद तपाईँ सजिलै शरीर त्याग दिनुहुन्थ्यो होला होइन।
त्यो चाहिँ हो जुन मैले भोगेको कुरा छ नि, सायद मेरो छोरी नभएको भए चाहिँ सायद पनि मैले अस्ति पनि भनेको थिएँ, सायद म अहिले यो ठाउँमा यसरी बोलिराख्ने नै हुन्न थिएँ होला, सायद यो संसारमै हुन्न थिएँ।
त्यस्तो महान हुन्छ है आमाको मन।
महान त अब सबैले बनाउनु भएको हो। मेन कस्तो भयो भने जुन कुरा मैले पनि भोगेँ, मेरो पनि अब सानोमा मम्मी हुनुहुन्थेन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो बच्चालाई चाहिँ त्यस्तो गर्नुहुन्न है, आमाको मायाबाट वञ्चित गराउनुहुन्न, आमाको माया के हो भनेर उसलाई देखाउनुपर्छ र उसको साथमा चाहिँ हुनुपर्छ। आमा हुनु र नहुनुमा धेरै फरक छ भनेर चाहिँ मैले उसको साथ चाहिँ छोड्न सकिनँ।
आहा, बरु बाबा भएन भने सन्तान चाहिँ टुहुरो हुन्न अरे, तर आमा नहुँदा चाहिँ टुहुरै हुन्छन् रे होइन।
हजुर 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 हजुर।
ठ्याक्कै कुरा आइ नै हाल्यो, सानोमा आमाको माया पाइनँ भनिरहँदा फेरि अहिले मैले मम्मी भनेर चिनाइरहेको छु होइन।
हजुर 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 हजुर।
अब नेपाली भाषामा भन्दा क्षमा प्रार्थी छु, धेरै यो शब्द अलिकति तुच्छ अथवा नराम्रो सुनिएला, तर हामीले बोलीचालीको भाषाले आफ्नो मम्मी होइन सौतेनी मम्मी हो भन्ने चलन छ होइन।
हजुर हजुर हजुर।
हजुर
अनि फेरि के पनि सुनिन्छ अथवा देखेका छौँ अथवा भोगेका छौँ भन्दाखेरि चाहिँ सौतेनी आमा चाहिँ आफ्नो सन्तान आमा जस्तो हुँदै हुँदैनन्, आफ्नो सन्तानलाई जति माया गर्न सक्दै सक्दैनन् भन्छन्, हो त?
हजुर। होइन,
त्यो चाहिँ होइन, त्यस्तो
के हो त?
त्यो चाहिँ होइन।
हाम्रो चाहिँ के भयो भने नि, अब ड्याडी मेरो आर्मी हुनुहुन्थ्यो, अनि अब त्यही त हो नि, श्रीमान श्रीमती भएपछि उहाँले चाहिँ ब्यारेकतिरै लगेर राख्नुभएको भएर चाहिँ उहाँ पनि मसँग बस्न पाउनु भएन। म चाहिँ बुवाले हजुरबाले हुर्काउनु भयो, त्यही भएर नि अब आमाको माया पाइनँ भन्न खोजेको मतलब चाहिँ उहाँ पनि टाढै बस्नुभयो, अनि हजुरबाले हुर्काउँदाखेरि चाहिँ मैले आमाको माया चाहिँ फिल गर्न पाइनँ।
ठ्याक्कै मैले चाहिँ मम्मीलाई सोध्न गएको कारण चाहिँ अब सौतेनी भन्ने बित्तिकै हेर्ने नजर अर्कै हुन्छ क्या होइन, त्यसले के माया गर्ला र प्रश्नवाचक चिन्ह क्या, हेलाइ त गर्ने हो होइन, त्यो क्वेसन मार्कहरू आउँछ।
हजुर हजुर।
त्यति कठोर हुन्छ सौतेनी आमा भन्ने शब्दको मन पनि
हुँदैन। आफ्नो अर्काको बिरुवामा पानी हाल्यो भने आफ्नो बिरुवामा भगवान्ले पानी हाल्छन् भन्नुहुन्थ्यो आमा, त्यति सोचाइ हुँदैन।
है। त्यो त आज आउनुभयो नि तपाईँ पनि म छोरीको लागि बोल्छु भनेर त आउनुभयो नि होइन र?
हो त। हजुर।
अब होला आफ्नो कोखबाट जन्मिनु भएन।
अनि आफ्नो बुढाको रगत त हो नि उनी, अनि आफ्नो छोराछोरीको जति हक अधिकार त उसको पनि छ नि। मैले पाएको जति ऊ पनि त्यही घरमा जन्मिया हो, मेरा छोराछोरी पनि त्यही घरमा जन्मिया हो नि, होइन र?
अब जस्तै अहिले अब सोसियल मिडियातिर आउनुभएपछि हामीले थाहा पायौँ, ए यतिसम्म पनि पीडा भोग्नु भएको रहेछ भनेर।
हजुर
अझ कति कुरा त सुनाउनु भएको छैन पनि होला, आज हामी सुन्छौँ पनि यहाँनिर होइन।
हजुर हजुर। हो हजुर।
एउटा आमाको मन, एउटा त्यो छोरीले, छोरी आमा भन्दा नि एउटा अब तपाईँ पनि छोरी नै हो, आमाभन्दा अगाडि छोरी हो होइन।
अँ छोरी।
त्यो छोरीले त्यो पीडा भोगेको देख्दा सुन्दा त्यो मन कति छिया छिया भयो होला।
अँ कति रोएको त्यो त्यसको भिडियो हेर्दाखेरि त म त एकचोटि त त्यो क्या उता पूर्वको भिडियो हेर्दाखेरि छातीमा त हात राखी राखी ए बिचरा कति त्यो रोएको हेर न आफैलाई आँसु आइरहेको क्या, हेर्दा हेर्दै नै आँसु आइरहेको मलाई त त्यो नानीको पीडा देख्दाखेरि।
आहा आहा
अब कस्तो भन्नुहुन्छ भने अब ऊ पनि एउटा छोरी थियो, बुहारी भएर अर्का घरमा गयो होइन। अनि बुहारी भएपछि त अब उहाँको घरको समाजले हेर्छ नि, अब अर्काको छोरी भनेर हेला गर्ने, आफ्नो छोरीलाई चाहिँ माया गर्ने भन्दाखेरि कस्तो के भयो भन्दाखेरि त्यो अब चाहिँ नि आफ्नो परिवारको कति उहाँलाई दिदीबहिनीलाई माया हुन्छ, हाम्रो नि त हाम्रो बच्चाहरूको त्यति माया हुन्छ होइन। आफ्नो दिदीबहिनीलाई अरूले हेला गर्दाखेरि कति पीडा हुन्छ उहाँहरूलाई पनि, अनि हाम्रो सन्तानलाई नि हाम्रो बच्चालाई नि अरूले हेला गर्दा अब अर्काको छोरीमाथि अब औँला उठाउँदाखेरि चरित्रमाथि यताउति भन्दाखेरि होइन, आफ्नो दिदीबहिनीलाई अरूले भन्यो भने त चित्त दुख्छ नि होइन। त्यो चाहिँ भन्न नहुन्थ्यो उहाँहरूले, तर भन्नुभयो के जस उहाँको घर परिवारबाट त्यो कुरा निस्क्यो। अब त्यो अब आफ्नो दिदीबहिनी जस्तै गरेर अर्काको त्यो छोरी लिएर आइसकेपछि त्यस्तै संस्कार दिएर राख्न सके भए पो राम्रो हुन्थ्यो। अब यस्तो उस्तो भन्न त भएन, उनीहरूको घरको दिदीबहिनीलाई पनि उनीहरूले त्यस्तो भन्यो भने त चित्त दुख्छ नि त। अब हाम्रो बच्चालाई पनि त्यस्तो भन्दाखेरि त अनि चित्त दुखिहाल्छ। त्यो चाहिँ नभनिदिउन् के, उनीहरूको पनि लाइफ अगाडि बढेर जाओस्। हाम्रो नानीको नि अब भर्खर कति वर्ष, 27-28 वर्ष भयो नानी, अब उसको पनि जिन्दगी अगाडि त बढाउनु छ नि उसले नि, भविष्य सोध्नु छ, सोच्नु छ। अब नानी छ, नानीको नि भविष्य गएर बनाउनु पर्यो, उसको पनि भविष्य। अब अहिलेसम्म बिहा गरे छैन, यो भन्छन् त्यो भन्छन्, अब बिहा गर्नु बाँकी नै छ, बिहा गर्ने उनीहरूले चाहिँ बिहा गरे। अब हाम्रो नानी चाहिँ बिहा नगरिकन एक्लो जिन्दगी बिताउनु त सङ्घर्ष त गाह्रो हुन्छ नि। अब उसको पनि बिहा गर्नुपर्छ होइन। अब त्यस्तै बिहा नगरिकन बस्छु भन्न चाहिँ हुँदैन, एक्लो जीवन बिताउनु चाहिँ साह्रै कठिनै हुन्छ कि गाह्रो छ।
गाह्रो छ है।
म चाहिँ त्यो भन्छु, म त बिहा गर नानी भन्छु म त।
सल्लाह दिइरहनुपर्छ। तर फेरि कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ त्यो अगुल्टोले झोसेको कुकुर चाहिँ बुजुले चप्के तर्सिन्छ अरे के।
म त सल्लाह दिन्छु। हजुर। त्यस्तो सबै त अब पहिल्यै कुराकानी सबै भएर म यस्तो भन्नु सबै मन एकअर्कामा छ न, मन मिलेर मात्रै गर्ने हो नि यो काम त, अब गर्ने हो भने त होइन र।
होइन, पहिला पनि मन मिलेरै भएको थियो होला। यो सबै लेखान्त रहेछ, यसरी बुझौँ।
यस्तो अब उनले त्यति त्यहाँ गएर भोग्नु पर्ने रहेछ, भोग्नु पर्ने रहेछ हिजोको अब लेखान्तर त्यस्तो भन्नु पर्यो अब।
अब जस्तै कतिपय ठाउँमा चाहिँ देख्छु उहाँलाई पनि कमेन्ट आइरहेको हुन्छ, अझ पुरानो भिडियोहरू पनि हेर्ने मौका पाएँ, दोष चाहिँ छोरी मान्छेलाई पनि लगाइरहेको हुन्छन् कि।
हजुर। तर यो समाज संस्कारै त्यस्तै हो क्या, जे पनि छोरी मान्छे मात्रै औँला उठाउने कि, छोरा मान्छेले चाहिँ नि गल्ती गरे पनि राम्रो भन्ने, छोरी मान्छे चाहिँ गलत भन्ने हो कि। किन होला यो समाज यस्तो भएको कि?
तर त्यत्रो पीडा भोग्दा पनि सुरुमा चाहिँ फ्यामिलीलाई कसैलाई नसुनाउनु भएको रहेछ है उहाँले, कसैलाई केही नसुनाउनु भएको।
केही सुना छैन, आफै एक्लो। अब ज्वाइँ साहब बाबु आउँदाखेरि पनि होइन, अब पहिला सुरु हुँदाखेरि नि अब नानी यहाँ थिए, बाबु बाहिर हुनुहुन्थ्यो, आउनुभयो, भेट गर्नुभयो, अनि अब भेटघाट भयो, अनि यहाँ बस्नुभयो एक दुई दिन, अनि जानुभयो पूर्व। अनि हामीले चाहिँ नि अब नि बोलाएर अनि नानीले बोलाइ होइन, अनि उनको बाबा त नजाने भन्दै हुनुहुन्थ्यो कि, नजाने भन्दै हुनुहुन्थ्यो, जाउँ बुढो कन्ने केटी कन्ने केटा हो, टिका लगाइदिउँ, अब आफूले दिने पछि दिउँला भनेर। अनि पछि चाहिँ राम्रै गरेर भेटघाट गर्न राम्ररी गएको होइन। ज्वाइँलाई पनि आफ्नो छोरा जस्तै गरेर अब भित्राको अब केमा कमजोरी के भयो है, हामीले त आफ्नो छोरा जत्तिकै माया गरेको थियो उहाँलाई पनि, अब केमा उहाँको फाटो भयो होइन।
दोष नलगाउँ, अब जे हुनुभयो हो हो हो, तर एउटा आमाको अगाडि एउटा छोरीलाई दोष नलगाइदिउँ होइन, त्यही त हो नि चाहना अब त।
होइन दोष लगाएको होइन अब,
नै उहाँलाई धेरै दोष छ नि त अहिले पनि होइन, यो कोसँग लागि रे, जोसँग बोल्यो त्यहीसँग लागि, त्यो कुराहरू पनि सुन्न आमा आयो नि त अहिले त।
अनि त्यसरी दोष लगाउनु त हुँदै भएन नि। अब उहाँको जिन्दगी उहाँले अगाडि बढाएर जानु, उसको जिन्दगी पनि त सिँगै छ, उसको जिन्दगी त बढाउनु पऱ्यो नि, हाम्रो नानीले त जिन्दगी बढाउनु पऱ्यो। त्यो चाहिँ भन्छु अहिलेसम्म जे भयो भयो, अबको दिनमा चाहिँ नानीलाई एक शब्द पनि औँला उठाएर बोल्न पाइँदैन के, नबोल्नु भन्छु के म। किन भन्दाखेरि अब हाम्रो पनि अब बच्चा हो होइन, अनि उनीहरूको परिवारले चाहिँ नि यस्तो उस्तो भन्दाखेरि अब उनीहरूको त्यो बिहा गरेको जुन अहिले हाम्रो ज्वाइँले बिहा गरेको केटीले पनि धेरै औँला उठाउने उसलाई, ज्वाइँले पनि, अनि त्यसले त्यसरी उठाउनु त अब मिल्दैन नि, छोटपत्र भएपछि त आफ्नो आफ्नो बाटो भइगयो नि होइन र। त्यसरी औँला उठाएको चाहिँ राम्रो हुँदैन कि। अबको दिनमा चाहिँ नि यस्तो शब्द चाहिँ नि बोल्न नपाउनु, मिडियामा आएर अब कुनै यो के सामाजिक सञ्जालमा आएर नि होइन कुनै कुरा पनि उनीहरूले नबोल्नु भन्छु कि म। उनीहरूको परिवारको फ्यामिलीको उनीहरूलाई माया हुन्छ नि त, हाम्रो फ्यामिलीको हाम्रो परिवारको हामीलाई माया हुन्छ नि त हाम्रो बच्चाको, त्यो भन्न चाहन्छु कि म।
हो हो हो, पक्कै पनि। कति भयो डिभोर्स भएको?
भयो 21मा भएको, 4 वर्ष भयो।
4 वर्ष भयो। यो 4 वर्षसम्म तपाईँ कतै आउनु भएन, कतै केही बोल्नु भएन होइन, एकाएक यो सबै साँच्चै भन्नुपर्दा यो मिडियामा आएर बोल्नुपर्ने कारण चाहिँ के थियो भन्ने प्रश्न आयो भने के होला?
मेन कुरा चाहिँ यो मिडियामा, सोसल मिडियामा आएर मैले बोल्दाखेरि चाहिँ के रिजन, एकदम ठुलो रिजन भनेको नानी नै थियो के। किनकि म नत्र मैले सकभर मान्छेहरूबाट यस्तो घराइसी कुरा लुकाएकै बसेको थिएँ। जब मलाई अत्याचार नै भएर चाहिँ म अनि सोसियल मिडियामा आएको। हाम्रो नेपाली समाजमा चाहिँ एउटा छोरी मान्छेलाई यतिसम्म गर्छ है दिदीबहिनीहरू, हेर मेरो इज्जत त यत्तिकै उतारियो, होइन। मैले त दुःख पाउनु पाएँ, मैले दुःख भोग्दै पनि थिएँ, तर मेरो कुरा मेरो भिडियो हेरेर मैले बोलेको सुनेर मैले अझ प्रमाण पनि राखेको थिएँ हर चिजको। यो देखेर चाहिँ आँखा खोल दिदीबहिनीहरू, इभन तपाईँ बुढासँग मिलेर बस्न सक्नुहुन्न, तर आफ्नो बच्चा चाहिँ च्यापेर हिँड्नु, पाल्नै नसक्ने अवस्था छ भने च्यापेर हिँड्नु, एउटा न एउटा भगवान्ले बाटो देखाउँछन्। तर कसैको विश्वासमा चाहिँ उसको यहाँ राख्छु, 1-2 वर्षपछि कमाएर आउँछु र म मेरो बच्चा लिएर जान्छु, मेरो बच्चाको भविष्य बनाउँछु भनेर चाहिँ कसैलाई नै विश्वास नगर्नु। मैले त्यही विश्वास गर्दाखेरि मैले यत्रो यो 4 वर्षको अवधिमा मैले कति रोएँ, कति कराएँ, कुन कुन ठाउँमा गएर मैले ढोका ढकढकाइनँ, मैले नगएको ठाउँ भन्ने कुनै छैन। अहिले पनि पत्रीको इलाका नगरपालिकाहरूमा मलाई सबैले चिन्नुहुन्छ क्या, तिमी त यसरी आएको थियौ होइन यति वर्ष अगाडि, के हुँदैछ तिम्रो भन्ने सबैले चिन्नुभयो क्या। मैले जान सक्ने, मैले भ्याएको, मेरो दिमागले जतिसम्म भ्यायो म हर ठाउँमा गएर मैले लडेको छु क्या मेरो नानीको लागि। त्यही भएर नानीकै कारणले गर्दाखेरि चाहिँ म यो सोसल मिडियामा आउन परेको र एउटा दिदीबहिनीले चाहिँ आँखा खोलुन्, हाम्रो समाजमा चाहिँ यतिसम्म गर्छन्, डिभोर्स गरेपछि एउटा महिलालाई चाहिँ यति अत्याचार गर्छन्, यो देखेर पनि केही सिकुन् भनेर चाहिँ म सोसल मिडियामा आएको हो।
अब तपाईँ सोसियल मिडियामा आइसकेपछि कुराहरू अब भनौँ न सिधा कुरा भन्नुपर्दाखेरि मैले यस्तो यस्तो भयो कि पोल खोलाखोल जस्तो भयो एक हिसाबले होइन, अथवा कसैले आक्षेप लगाउने काम गरियो सिधा कुरा भन्नुपर्दा होइन।
हजुर। हजुर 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 हजुर
अब एकतर्फी कुरा सुन्दा आक्षेपै त हो अहिलेसम्मलाई होइन। अब तपाईँको पूर्व पति अथवा डिभोर्स भइसकेपछि सबै साम्य त थियो होइन, तपाईँ अहिले मिडियामा आउँदा उताबाट केही प्रतिक्रिया आएको छ या छैन तपाईँलाई म्यासेज, कल, फोन, धम्की त्यस्ता केही?
हजुर। त्यस्तो धम्की भन्दा पनि अब पहिला अब हुन्छ नि आउँथ्यो समाज, त्यो मलाई मेसेन्जरमा मैले अन गर्दाखेरि अब कहिले गाली गरेर आउँथ्यो भने कहिले माया गरेर पनि म्यासेज आउँथ्यो आफ्टर डिभोर्स पछि नि। अनि अब कन्ट्याक्टमा त बस्नै पऱ्यो किनकि मेरो छोरी उसको जिम्मामा छ, अनि छोरीको लागि भए नि म कन्ट्याक्टमा जान्थेँ। तर कन्ट्याक्टमा जाँदाखेरि पनि उहाँ चाहिँ अलिकति आफ्नै मर्जी गर्ने टाइपको, आफूले भनेकै मान्नुपर्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि त्यही कुरामा झगडा पर्थ्यो, किन म डिभोर्स भएपछि नि तपाईँको कुरा सहेर बस्नुपर्छ र मैले तपाईँले भनेकै मान्नुपर्छ त भन्ने कुरामा चाहिँ आर्ग्यु नै हुन्थ्यो। आफ्टर डिभोर्सपछि नै आर्ग्यु हुन्थ्यो। कहिले चाहिँ अब उहाँको कुरा मान्थेँ पनि, कहिले उहाँको कुरा नमानिकन म ब्लक गरेर पनि बस्दिन्थेँ। अनि नानीलाई नै कन्ट्याक्ट गर्ने कोसिस गर्थेँ। नानीले पनि अब कहिले उठाउँथ्यो, कहिले उठाउँदैन थियो, कहिले राम्रो तरिकाले बोल्थ्यो। तर मेरो नानीले चाहिँ फोन उठाउने क्रममा चाहिँ फोन उठाइदिने, तर बोल्दाखेरि चाहिँ एकदम डराउने क्या। मैले फोन गरेको थाहा पाउने बित्तिकै त्यहाँ एकजना बडीगार्ड बसेको जस्तो गरेर बस्ने, अनि मसँग बोल्दाखेरि केही शब्द बोल्न पर्छ भने पनि दायाँ बायाँ हेर्न पर्थ्यो कि उसको त्यो आँखाबाट ठ्याक्कै क्लियर थाहा हुन्थ्यो कि उसको अगाडि कोही छ भनेर थाहा हुन्थ्यो। अनि त्यस्तो गर्ने, बोल्न नदिने। अनि एकदम धेरै भएपछि म नेपाल पनि आएँ। नेपाल आउँदाखेरि पनि चौकीमा भेट्दाखेरि त्यस्तो सामानहरू फ्याल्दाखेरि मैले एउटा भिडियो पनि बनाएँ। त्यही भिडियोको क्रमले गर्दाखेरि म अहिले सोसियल मिडियामा यो सबै कुरा मेरो छायो। अनि अब के भन्छु भने म चाहिँ मेन कुरा त अब जे भयो हिजोको दिनसम्म जे भयो भयो, म इभन उहाँको त नामै लिन चाहदिनँ कि त्यतिसम्मको म फ्रस्ट्रेसन भनौँ कि एउटा त्यो उहाँको त्यो अनुहार पनि मलाई सम्झिन मन लाग्दैन, त्यस्तो भइसकेको छ। त्यही भएर अब जस्ट यति हुन्छ कि उहाँलाई मैले को प्यारेन्टिङमा आउनु पनि भनेको, उहाँ आउन चाहनुहुन्न। अनि अब उहाँको बारेमा बोलिराख्दाखेरि उहाँलाई पनि त प्रब्लम होला, किनकि उहाँको पनि त श्रीमती हुनुहुन्छ। उहाँको श्रीमतीले बारम्बार कति हाम्रै कुरा गरेर पोडकास्टमा जाने, यो दिने त्यो दिने भन्ने उहाँको फ्यामिलीलाई पनि होला। मैले गरेको कामले चाहिँ कति दिदीबहिनीहरूलाई प्रेरणा मिलेको होला, तर जुन अब मैले भन्दै गर्दाखेरि उहाँको छोराले गरेको काम सुन्दाखेरि उहाँहरूलाई पनि अलि लज्जितपन त हुन्छ नि त। अनि त्यही भएर उहाँको पनि त एउटा इज्जत होला। अनि ए मेरो छोराको बारेमा हर दिन बोल्दा, त्यही भएर सकभर म चाहिँ अब आजको पोडकास्टमा चाहिँ उहाँको बारेमा भन्दा पनि म र मेरो छोरीको बारेमा बोल्न चाहिँ एकदम चाहन्छु।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि,
उहाँलाई उहाँको परिवारको उहाँको भन्दा अलिअलि अब अलिअलि कुरा त हुन्छ नै होइन, के भयो यस्तो भन्ने, तर सकभर म उहाँलाई बिर्सिने, उहाँको कुराहरू सम्झिन नि चाहदिनँ।
पक्कै पनि। त्यो अतीत बिर्सनै पर्छ होइन, धेरै सम्झिनु पनि हुन्न।
हजुर,
नमस्ते, हजुरको नाम भन्नु त अब?
नमस्ते। प्रियान्सी खड्का।
कति वर्ष पुग्नुभयो?
9।
9 वर्ष। मम्मीलाई भेटेको कति भयो?
1 महिना हुन आँट्यो, 12 गते।
हो? कतिको ह्याप्पी हुनुहुन्छ, कति खुसी हुनुहुन्छ मामुसँग भेट्न पाउँदा?
धेरै।
कतिको मिस गर्नुहुन्थ्यो अब भेट्न नपाउँदा मामुलाई?
धेरै मिस गर्थे।
है? के कुराको एकदम धेरै मिस हुन्थ्यो मामुको?
मोमो जापान हुँदाखेरि
के कुरा मिस हुन्थ्यो? अहिले खुसीको पहिला खुसी हजुर के पहिला ह्याप्पी कि अहिले ह्याप्पी?
अहिले।
किन?
अहिले भनेको भनेको खान पाइएछ, उसलाई मनपर्ने खानेकुराहरू चाहिँ अब उता चाहिँ उसको घर चाहिँ अलिकति गाउँमा छ कि, अनि यो मोमो ससेज यताउति उसको फेरि मोमो एकदम फेभरेट खानेकुरामा।
मेरो पनि चिकन कि बफ? Wow same.
अनि उसकोमा चाहिँ त्यो अलिकति पाउने सुविधाहरू चाहिँ अलिकति कम छ।
कम
अनि त्यो भएको कारणले गर्दाखेरि अब यहाँ त भने मलाई आज मोमो खान्छु भने तुको तुक पाइयो नि त यता त। अनि त्यो भएर अब उसलाई त्यही हो, बच्चा केटाकेटीलाई राम्रो लाउन पाए, मिठो खान पाए, त्योभन्दा अरू के चाहिन्छ, उमेरै त्यही छ अहिले।
आहा त्यही नै हो।
अझ अब म बाहिर गएको पछि म नानीलाई लुगा नकिनी फर्किन्न क्या। अनि अब आज पनि म एकछिन त्यहाँ यसो कामले बाहिर निस्केको, अनि जाँदाखेरि मलाई यो टी सर्ट मन पर्यो, ल्याइदिएँ। ल मोमो अब मलाई त दसैँको लुगा भइहाल्यो त यही रे के, लाइक त्यति बुझ्ने रहेछ। अब लुगा किनेर ल्याइदिइरहेपछि अब अर्को चाहिँ मलाई यही दसैँको लुगाले यो पुग्ने भन्दा मैले बाटोमा भन्दै आउँदा चाहिँ ए अब चाहिँ मेरो छोरी पनि ठुलो हुन थाली चाहिँ दसैँको लुगा भनेर अब यो भनेपछि अर्को नमाग्ने रहेछ जस्तो लाग्यो क्या।
आहा आहा। कस्तो सुनेछ आवाज हजुरको? बोल्नु त एकचोटि, नमस्ते भन्नु त फेरि एकचोटि माइकमा।
नमस्ते।
कस्तो सुनिएछ?
तिमीले आफैले कस्तो सुनिरहेछौ?
राम्रो।
गीत गाउनु चाहिँ एकदम ट्यालेन्ट छ, गीत गाउनु लाउनु पर्छ जस्तो एउटा नगजाइका ल छिटो जुन तिमीले त्यो मेरो माया भन्ने गीत छ नि, ओके एउटा
ल सुनौँ न त, सुनिहालौँ ल, हजुर बोले बेला सुनिहालौँ, त्यसपछि हामी कुरा गर्छौँ। ल ल सुनाउ त।
गाइदिन्छ
सुनाइदिनुहोस् न, आँखा चिम्लेर सुनाइदिनुहोस्, लाज लाग्छ भने।
ल
ल
लाज किन बाबा? ल सुरु गरौँ।
ल
भन
ल
ल।
भन्दै सानो
1 2 3 गो।
मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँ बिना नै बिति गयो, कहिले हुने हो सङ्गम।
आहा आहा
आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन, ओ ओ तिमी आउने आशैमा अब, मनमा चढ्यो यो तरन। यतामा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म।
आहा
गिन्ताङ गिन्ताङ ताङ्गिन दिङताङ, मादलको तालैमा नाच्छु म छम छम। गिन्ताङ गिन्ताङ ताङ्गिन गिन्ताङ, मादलको तालैमा नाच्छु म छम छम।
आहा वाउ वाउ
गुड, कति राम्रो गीत गाएको
ए इभन
वाउ।
छ यसले। ल
अहिलेसम्म न सिङ्गिङ क्लास हालेको छ न डान्सिङ क्लास हालेको छ, एकदम डान्समा नि त्यत्तिकै अगाडि छ, सिङ्गिङमा नि। अब उसलाई त्यो अब मैले त्यो सिङ्गिङ डान्सिङ क्लासहरूमा हालिदियो भने कति माथि पुग्छ जस्तो लाग्छ क्या मलाई।
पक्कै पनि। सो कुनै पनि सम्बन्धहरू किन टुट्छन्?
अब सम्बन्ध यस्तो हो, टुट्नुको रिजन चाहिँ त्यही हो। अब हाम्रो नेपाली समाजमा चाहिँ कस्तो छ भने एउटा छोरी मान्छेलाई बिहे गरेर लगेपछि जुन हाम्रो श्रीमानको घर हुन्छ नि, उहाँको परिवारहरूले गर्ने ट्रिट, जस्तै यो बुहारी हो, यसले चाहिँ एभ्री जस्तो अवस्थामा नि काम सबै काम गर्नुपर्छ, अनि यो चाहिँ हाम्रो घरको लाइक बुहारीलाई छोरी नसम्झिदिने कि, छोरी सम्झ्यो भने त त्यो घर अभियसली राम्रो हुन्छ नि त। तर बुहारीलाई काम गर्न लिएर आएको, यसले चाहिँ यो कामै गर्नुपर्छ, यही यसले मेरो छोरालाई खुसी पार्नुपर्छ, ए यो हाम्रो लागि आएको हो, एउटा नोकरनी जस्तै गरेर सोच्ने दिमाग भइसकेको छ क्या नेपाली समाजमा। अनि त्यही हो, अब एक त घर हामी बिहे गरेर गएपछि उहाँहरूले चाहिँ सासू ससुराले जति पनि हाम्रो श्रीमानको घरको फ्यामिलीले चाहिँ ऊ पनि कसैको घरबाट आएको चेलीबेटी हो, हामीले उसलाई हाम्रै घरको जस्तै हाम्रो घरको दिदीबहिनीलाई जस्तै माया गर्नुपर्छ। र सासू ससुराले नि ऊ चाहिँ मेरो बुहारी होइन छोरी हो है, मैले जसरी मेरो छोरीहरूलाई माया गर्छु नि उसलाई पनि त्यसरी नै माया गर्नुपर्छ, उसलाई पनि त्यति नै सम्मान गर्नुपर्छ भनेर सोच्दियो भने कुनै पनि दिदीबहिनीहरूको घर बिग्रिँदैन जस्तो लाग्छ क्या।
तर फेरि भनौँ न, छोरी जस्तो व्यवहार नगर्ने होइन, अघि हजुरले भनेकै शब्द सापट लिने, नोक्रानी जस्तो व्यवहार गर्ने पनि
हजुर। हजुर हजुर
पहिलो प्रायोरिटी सासु आमा हुन्छन्, जो ऊ पनि छोरी नै हुन् हो है।
हजुर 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 हजुर।
किन होला छोरीले छोरीलाई देखिसक्न नसक्ने चाहिँ?
त्यो किनभने नि सायद उहाँहरूलाई पनि घरमा भित्रिँदाखेरि त्यस्तै ट्रिट गरियो कि त्यही देखेर अब मैले अब आउने मेरा बुहारीलाई पनि मैले पनि त्यही गर्नुपर्छ, मैले पनि त्यसरी नै हुकुम चलाउनुपर्छ। अनि फेरि त्यस्तै लाग्यो, मैले पनि देख्दाखेरि चाहिँ उहाँलाई जस्तो भोग्नु भयो नि, उहाँले पनि त्यही बुहारीलाई त्यही भोगाउन खोज्नुभयो। र त्यो जुन उहाँले भोगाउनु भएको छ, उहाँले गर्नुभएको त्यो व्यवहार, अब उहाँको त्यो भनौँ न हाउभाउ बोलीचाली, त्यो बुहारीले त्यही सिक्ने हो त्यो घरमा बसेर। त्यही सिकेर अनि फेरि त्यो बुहारीले पनि आफ्नो बुहारीलाई त्यही गरिन्छ के, त्यही गर्ने भएको कारणले गर्दा यो हाम्रो समाजको चलन चल्ती छ नि, संस्कार, त्यो रिपिट भएको भइछ के।
संस्कार।
हामीले चाहिँ के सिक्छौँ भने अब हामी अब 21 सेन्चुरीको बुहारी भइयो, बुहारी भएपछि हामीले सासू ससुरालाई चाहिँ जसरी बाउ आमालाई माया गर्छौँ त्यसरी नै गर्ने हो। र उहाँहरूले पनि हामी उहाँको घरमा भित्रेर आएपछि चाहिँ हामीलाई पनि त्यही माया गरिदिनु न। उहाँले त्यसरी बाउ आमाले चाहिँ माया गरिदिनु भयो भने होला कहिलेकाहीँ झगडा पर्छ, कहिलेकाहीँ मन मिल्दैन, त्यो त स्वाभाविक कुरा हो त। किनकि म पनि अर्काको घरबाट आएको मान्छे हुन्छु, मैले मेरो घरमा हजुर त्यही त, मैले मेरो बाउ आमालाई गर्ने, अब मैले मेरो बाउ आमासँग बोल्ने तरिका अलिक डिफ्रेन्ट होला र मैले एकदम माया गर्ने मान्छेसँग त हामीले त्यसरी बोल्छौँ त होइन, माया नगर्ने मान्छे चित्त नबुझ्ने, ए यो चाहिँ हाम्रो सासू ससुरा हुन्, उहाँलाई चाहिँ के मन परेन भने बरु नबोलिदिने, निस्किने हिँड्ने भन्ने त्यसो होइन नि त।
त्यो रहन-सहन फरक हुन्छ।
कहिलेकाहीँ ठाकटुक्क हुन्छ, तर ठाकटुक्क भए पनि माया त लाग्छ नि, माया त गरिन्छ नि त हामी। उहाँले पनि ल रिसाइस्, ल ठिक छ, ल भइगयो त, यस्तो हो, ल चित्त बुझेन भयो, उहाँहरूले पनि बोल्न आउनुभयो, राम्रै गर्नुभयो, पकाएको खाना ल आइज, ल तैँले आज भात पकाएनस् तर मैले पकाएँ आइज न त भनेर बोलाउनु भयो भने त्यो घर जहिले राम्रो हुन्छ क्या। झगडा पछिको एकअर्काले चाहिँ बुझ्न, सासू ससुराले पनि बुहारीलाई बुझिदिनु पऱ्यो र बुहारीले पनि सासू ससुरालाई बुझ्न पऱ्यो। एकछिन झगडा भयो भने छिटो बिर्सिनु पऱ्यो। तर हाम्रो नेपाली समाजमा चाहिँ सानो झगडालाई पनि पहाड बनाउने चलन, त्यो भएको कारणले घर टिक्दैन।
आहा। यातना पनि धेरै सहनु पर्यो भन्नुभएको रहेछ होइन? के कस्तो थियो त्यो सुनौँ एकचोटि, त्यसपछि मम्मीसँग कुरा गर्छु म।
हजुर हजुर हजुर, यातना भन्दा पनि मैले चाहिँ उहाँबाट कस्तो भयो भने अब एक त मैले काठमाडौँमा, म काठमाडौँ जन्मेर हुर्केको मान्छे, कामकाज नआउने, कामकाज नआउँदाखेरि चाहिँ उहाँको चाहिँ अब खेतीपाती गर्ने, गाईबस्तु पाल्नुहुन्थ्यो। अब त्यो कामहरू चाहिँ मलाई केही पनि आउने थिएन। अनि त्यो काम नआउँदाखेरि चाहिँ उहाँको नानीको फुपूहरूले चाहिँ आउने, यस्तो गर्छे, यो काम गर्दिनँ, त्यो काम गर्दिनँ भनेर चाहिँ मेरो सासू ससुराले चाहिँ अलिकति उचालिदिनुहुन्थ्यो। अनि त्यो भएपछि उहाँहरूले चाहिँ छोरीको कुरा सुनिदिने, ए हो त नि है, यसले त केही काम, उहाँले त्यो बिर्सिनु भयो कि म त्यति सानो उमेरमा बिहे गरेर गए पनि मलाई बिहान बेलुका टाइममा भात खान दिएको छ है पकाएर, मिठो मसिनो। उहाँले बरु तरकारीमा एउटा तरकारीमा झोल खाएर पनि मैले दाल भात तरकारी अचार ठिक गरेर राखिदिएको बिर्सिनु भयो के। अनि मेरो लुगा फोहोर छ त्यो खोलेर त्यहाँ राख्दाखेरि धोइदिएको छ भनेर चाहिँ उहाँले कहिले सम्झेन। त्यति सम्झेको भए पनि बाहिरको काम नगरेर के भयो त, मेरो घर त सम्हालिदिएकी छ त, मलाई टाइममा खाना त पाएको छु नि भनेर चाहिँ कहिले सोच्नु भएन। अनि त्यही हो, दिदीबहिनीको अलिकति धेरै कुरा सुनिदिनु भयो, उहाँले मलाई बुझ्ने कोसिस गर्नु भएन। यातना त त्यति धेरै त दिनु भएन, जति उहाँ नानीको बाबाले दिनुभएको टर्चरभन्दा त सासू ससुराबाट त त्यस्तो थिएन। म बिहे गरेर जाँदाखेरि अब मेरो आमाज्यूहरूको सबै बिहे भइसकेको थियो, एउटा नन्द हुनुहुन्थ्यो। अनि अब नन्दले पनि बुझ्नु भएन, सायद नन्दभन्दा सानो उमेरको थिएँ क्या म त्यो घरमा चाहिँ, मेरो नन्दै ठुलो हुनुहुन्थ्यो। ए उहाँ त मभन्दा सानो हुन्छ, नाताले भाउजू भए पनि उमेरले त सानो छ है, मैले सिकाउनुपर्छ किनकि उहाँ त काठमाडौँबाट आएको हो, मैले सिकाउनुपर्छ कामकाज भनेर चाहिँ उहाँले पनि कहिले बुझ्नु भएन। त्यही भएर माया भनेको चिज चाहिँ मैले पाइनँ, बुहारीलाई गर्ने ट्रिट नै पाएँ क्या त्यो घरमा।
आहा, आहा। सो कुटाइ पनि खाइएको कुराहरू पनि सुनिएको थियो।
हजुर, कुटाइ चाहिँ डिभोर्स पछि भयो, अगाडि त त्यस्तो कुटपिट त त्यस्तो केही पनि भएको थिएन मलाई। जब मैले यो डिभोर्स गरेपछि चाहिँ अब नानी भेट्ने क्रममा गर्दाखेरि चाहिँ अब मेरो ससुराले पनि हान्नुभयो।
ओह।
अब त्यो क्रममा चाहिँ कस्तो थियो भने गाउँ आउनु भएको थियो, गाउँका मान्छे आउने, म एक्लै केटी जान्थेँ भेट्न, अनि प्रहरी पनि हुनुहुन्थ्यो त्यो कुटपिट हुँदाखेरि चाहिँ। अनि जाँदाखेरि अब ससुराले सिधै हात उठाउनु भयो, पहिलोचोटि हात उठाउनु भयो ससुराबाट, पहिलोचोटि हात उठाएको मैले भोगेँ। अनि अर्कोचोटि चाहिँ पुरै नानी अब कोर्टबाटै पेपर धरी लिएर जाँदाखेरि चाहिँ उसको बाबै त्यहीँ हुँदाखेरि चाहिँ गाउँ घेरियो, किडन्याप गर्न आई बच्चा भनेर गाउँ घेरेर हामी तिनजना केटी मान्छेलाई नै कुटपिट गरे, दुईचोटि खाइयो कुटाइ चाहिँ।
ए उल्टै आफ्नै छोरी भेट्न जाँदाखेरि कुटाइ खाइयो।
हजुर हजुर, आफ्नै छोरी भेट्न जाँदाखेरि कोर्टको पेपर धरी कोर्टले आदेश दिएको ल भेटघाट गर्न पाउने सहज वातावरण बनाउनु पर्छ भनेर एउटा कोर्टले दिएकै नोटिस लिएर जाँदाखेरि पनि अब उसकै अगाडि नै त्यो सब भयो। लाइक त्यो देख्दाखेरि चाहिँ कस्तो समाज हो यो, आफ्नै जन्म दिएको छोरीलाई भेट्न जाँदाखेरि म एकछिन भेट्छु, केही समय बोल्छु भन्दाखेरि हाम्रो समाजले कसरी एउटा आमालाई कुट्न सके। उनीहरूको घरको दिदीबहिनी छोरीबेटीलाई त्यस्तो पर्दाखेरि उनीहरूले त्यही छोरीबेटीलाई हात उठाउला नि त जस्तो लाग्यो कि मलाई। मैले कुटाइ खाएको दुःख भन्दा पनि यो समाज कस्तो हो, यो समाजको सोच कस्तो हो भनेर चाहिँ दुःख लाग्यो।
त्यो अचम्म है, आफ्नै सन्तान भेट्न जाँदा कुटाइ खाइयो।
हजुर हजुर, मैले पनि सोचेको थिइनँ ए नानीको घर परिवारबाट चाहिँ एउटा बच्चा भेट्न जाँदाखेरि उसको आमालाई चाहिँ त्यसरी कुटिन्छ, त्यसरी हात हालिन्छ भनेर चाहिँ मैले पनि कहिले पनि उहाँहरूलाई त्यस्तो सोचेको थिइनँ क्या।
के सोचेर हात उठाउनु भयो ससुराले चाहिँ तपाईँलाई?
सायद ससुरालाई चित्त नबुझेको होला, अब एउटा छोरी मान्छे यतिको स्ट्रङ हुन्छ भनेर सोच्नु भएको थिएन होला, किनकि त्यही घरमा बस्दाखेरि मैले चुप्प पनि गरिनँ।
I don't know.
केही वर्षमा यो मान्छे यतिसम्म बोल्न सक्छ, यो मान्छेले यतिसम्मको आवाज उठाउन सक्छ भनेर विश्वास गर्नु भएन होला। अहिले उहाँले सोच्नुहुन्छ होला एउटा छोरी मान्छेले चाह्यो भने हेर त्यो छोरी मान्छे कस्ती थिए अहिले कस्ती भई आफ्नो बच्चा लडेरै जितेर लगेर गई भन्दाखेरि सोच्नुहुन्छ होला यत्तिको चाहिँ मेरा दिदी मेरा छोरीहरू पनि हुनपर्छ भनेर कता कता सोच्नुहुन्छ कि जस्तो लाग्छ कि।
पक्कै पनि छोरी मान्छे त्यति कमजोर हुन्छन् र छोरी मान्छेहरू,
हुँदैन, छोरी मान्छेले चाह्यो भने जे नि गर्न सक्छ।
होइन?
हो।
कस्तो थियो उहाँको अवस्था जब तपाईँले कतिको सँगै बस्ने मौका पाउनुभयो या भएन थाहा छैन उहाँको डिभोर्स पछि, होइन?
डिभोर्स पछि नानी यहाँ बसिन, जापान गई।
आहा आहा, कुरा त हुन्थ्यो होला नि फोनमा, गाह्रो भएको अप्ठ्यारो भएको उहाँलाई त्यो कुरा त सुनाउनुहुन्थ्यो कि हुन्थेन उहाँले केही कुराहरू पनि?
गाह्रो भएको कहिले पनि सुनाएन नानीले, मलाई यस्तो भन्नु कहिले सुनाएन, पिर हुन्छ घरमा अह, आफै भोग्ने जे भए पनि। अब म आफै खुसी बिहे गरेर गएँ भनेर यो बाबुआमालाई दुःखको कुरा कुनै पनि सुनाएन नानीले।
आहा आहा, र त्यो चाहिँ गाह्रो रहेछ है, आफू खुसी बिहे गरेर गएपछि जतिसुकै पढायो पनि कुन मुखले सुनाउने, होइन?
अँ अँ अँ, त्यो चाहिँ कहिले पनि सुनाएन नानीले, नसुनाएको।
आफ्नै रहरले गएको त हो भन्ने हुँदो रहेछ कि त्यहाँनिर है।
अँ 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 अँ
मैले अब त्यही भनिहालेँ नि, मैले अलिकति के गरेँ भने नि सायद मैले बिहे गरेर जाने बित्तिकै एक महिनापछि हाम्रो झगडा भएको थियो, पुरै ठुलै झगडा भएको थियो। त्यतिखेरै म त्यो घरबाट निस्किने कोसिस पनि गरेको थिएँ होइन। त्यो गर्दा त्यो टाइममा चाहिँ मलाई कस्तो भयो भने एक्कासी नानीको बाबाले चाहिँ तेरो बाउ आमालाई फोन गर, तेरो बाउ आमा झिका, तेरो बाउ आमासँग कुरा राख्छु। त्यही टाइममा मैले मेरो परिवार नसोचिकन ए मेरो परिवारले जेसुकै भनौँ तर म जान्छु यो मान्छेसँग बस्दिनँ भनेर निस्केको भए आज सायद यत्रो लफडा पनि हुँदैन थियो होला। सायद म अहिले अर्कै ठाउँ भनौँ न, जुन मेरो लाइफस्टाइल नै अर्कै हुन्थ्यो होला। यो कन्ट्रोभर्सी, यो मान्छेले गाली गलोज, मलाई इभन सायद सोसियल मिडियामा कसैले चिन्दा पनि चिन्दैन थियो होला। तर मैले त्यो टाइममा चाहिँ मेरो परिवारको इज्जत हेरेर बस्नु कारणले गर्दाखेरि चाहिँ आज जे भोग्दैछु नि त्यही परिवारको इज्जतको कारणले गर्दाखेरि चाहिँ मैले भोगेको जस्तो लाग्छ।
यो परिवारको इज्जत छोरी मान्छेले के बिहे भएर गइसकेपछि चाहिँ कुटाइ खाए पनि कति आमाले चाहिँ सह हेर होइन, इज्जत हो यो फ्यामिलीको, नत्याग भन्छन्, तर शरीर त्याग्न ज्यान त्याग्न तयार हुन्छ तर इज्जत त्याग्न तयार हुँदैन।
अँ, इज्जत त्यही त यो संस्कारी भन्ने कारण त्यही हो कि, संस्कार भन्ने कारणै अब इज्जत जाला हो, यस्तो फलाना छोरी भनेर भन्लान् बाउआमालाई भन्नेको कारणले गर्दाखेरि जे भए पनि अनि छोरी मान्छेले चाहिँ बाहिर आएर बोल्नै नसक्ने कारण त्यो हो कि।
जहिले दबाइन्छ है छोरी मान्छेहरूलाई चाहिँ।
जहिले पनि पछाडि परेको थियो नि, तर छोरी पछाडि पर्नु हुँदैन। अब मैले चाहिँ सोचेको छैन, होइन र?
हो पक्कै पनि कतिको गाह्रो भएको थियो त्यो केही महसुस त हजुरले गर्न पाउनु भएन है उहाँको त्यस्तो त?
मलाई हामीलाई बाबालाई मम्मीलाई कुराउली नसुनाएको कुरो सुनाइन नानीले, यस्तो गाह्रो भयो मलाई यस्तो भयो भनेर कहिले पनि सुनाइन। जति पीडा आफैले भोगी। अनि अहिले पछि आएर यो नानीसँग अब यो मोबाइल चलाउने भयो के सोसल मिडियामा फोन गर्ने कुरा गर्ने भए नि फोन गर्दाखेरि नानीले कहिले पनि फोन नउठाउने। आफूलाई त अब 22 दिनको दिन लिएर आएर नानी 22 दिनको सुत्केरी लिएर आएर हामीले स्याहारेर 2 वर्षसम्म त आफ्नै घरमा बसेर स्याहारेको नानीले कहिले फोन नउठाउने क्या। अनि किन होला यस्तो फोन नउठाएको कारण चाहिँ क्या नानीले। अनि त्यो फोन गर्दाखेरि उठाउने, अनि एक दिन यताउति हेर्ने, अनि फोन टक्क राखिदिइहाल्ने, म यस्तो गर्न जान्छु है भन्ने, नउठाउने कहिले। आफूलाई चाहिँ आफूले स्याहारे बच्चा एक झल्को बोल्न पाए, अनुहार देख्न पाए नि कस्तो होला जस्तो लाग्थ्यो मलाई चाहिँ होइन।
हो हो पाएन है।
अह, कहिले पनि पाएन ऊ नानीले चाहिँ। अह, हुन चाहिँ यताउति हेर्थेँ है नानी, हेरेको कुरो चाहिँ त्यो मान्छे भएर न गाली गर्ने भएर न दबाबमा परेर उसले नउठाएको हो कि गाली गर्ने भएर होइन, नत्र कुनै दिन पनि नउठाउने फोन, कुरा नगर्ने।
डिभोर्स भएको थाहा थियो, थाहा थिएन तपाईँलाई?
थाहा थियो, थाहा थियो
त्यो चाहिँ थाहा थियो है, त्यो कुरा चाहिँ थाहा थियो। त्यो चाहिँ रोक्न खोज्नु भयो कि नै, नगर डिभोर्स नगर भनेर चाहिँ है?
भनेको हो। अब निर्णय गरिसकेँ गर्छु भनेको हो।
तपाईँलाई के लाग्छ, त्यो डिभोर्स गरेर सही गर्नुभयो या गलत, के लाग्छ?
सही नै भयो, आफू खुसी स्वतन्त्र भएर बाँच्न पाइयो, सधैँभरि पिल्सेर किन बस्नु छोरी मान्छे,
जहिले किन दबिनु होइन?
किन दबिनु। अब किन उमेर छँदैछ, अब चाहिँ नि जति सहनु छ एउटा बच्चा भइहाल्यो, आफू खुसी जिन्दगी एउटा बच्चा भनेर बसे नि भयो होइन, म अर्को बिहा गर्छु भने आफ्नो खुसी भइयो नि त। सधैँभरि दबाबमा बस्नुपर्ने कारण छैन। अब
तर यस्तो हुन्छ हेर्नु है, अब यति धेरै उहाँ अहिले मिडियामा आएर बोल्नुभएको छ, उहाँले अबको 5-6 महिनामा के कुरो बिहे गर्नु फेरि उहाँले गाली खानुहुन्छ। त्यही ठाउँ त्यहाँ इक्जाम्पल, त्यही ठाउँमा हामीले म छोरा मान्छेले बिहे गरेँ भने छैन मतलब छैन कसैलाई होइन, बहादुर हो नि त म त, अर्को बिहे गरेँ मैले होइन, मर्द हो नि त म त होइन।
गर्दिनँ नानी। हजुर हजुर, मर्दा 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 भन्छन् छोरा मान्छेलाई। अँ अँ
तर छोरी मान्छे चरित्र के त्यो त ए त्यस्तो रहेछ र पो त्यो ए
अँ
केटा फेरि हिँड्ने ऊ हेर अस्तिसँग यस्तो
केटा फेर्दैन त्यस्तो औँला उठाउने के छोरी मान्छेको चरित्रमा चाहिँ नि। हाम्रो समाजै कस्तो कस्तो के, छोरा मान्छेले जति बिहे गरे नि जे गरे पनि सही, छोरी मान्छेले चाहिँ सानो कुरा पनि गलतै सोधिदिने के। त्यो भएको कारण चाहिँ खै
छोरी मान्छे छोरा मान्छेले छोरी मान्छेलाई हात उठायो भने हामी त मर्द हो, अनि त्यही छोरी मान्छेले छोरा मान्छेलाई हात उठायो भने चाहिँ कस्तो कुलङ्कर रहेछ, तँलाई तेरो घर बाउ आमाले संस्कार सिकाएनन् हँ भन्ने त्यस्तो छ क्या।
संस्कार कस्तो सिकाएछन् भन्छन्,
उनीहरूले हात उठाए मर्द, छोरी मान्छेले हात उठाए कुलङ्कर, संस्कार नभएकी भन्ने गाली गलोज गर्ने। त्यही भएर म चाहिँ अब के भन्छु नि, हेर दिदी बहिनीहरू, मलाई इभन अहिले पनि जुन यो नानी आएपछि त झन् यति धेरै म्यासेज आउँछ क्या, यति धेरै दिदी बहिनीहरू छन्, दिदी म यस्तो अवस्थामा छु, मेरो परिवारले मेरो बाबा मम्मीले माइतपट्टिकोले मलाई साथै दिनुहुन्न, सहन पर्छ छोरी मान्छेले भनेर मलाई सल्लाह दिनुहुन्छ मेरो बाबा मम्मीले, तर म यो मान्छेसँग बस्न सक्दिनँ, म यो मान्छेकै कमाइमा बाँचेको छु। एक त हामी छोरी मान्छे पछाडि पर्नुको कारण चाहिँ आफ्नो खुट्टामा र सक्षम हुन सकेका छैनन्, त्यो भएर पनि सहनै पर्ने भएको छ क्या। दिदीबहिनीहरूलाई चाहिँ म के भन्छु नि, सक्षम हुन सिकौँ, आफ्नो खुट्टामा आफै उभौँ। धेरै कमाउने होइन नि त, एकैचोटि धेरै कमाउन सकिँदैन, 5,000 10,000 जति तपाईँको क्षमता छ त्यति अनुसारले कमाउनु न। तपाईँले कमाएपछि किन बुढाकै कमाइमा बाँच्नु पर्दैन, तपाईँ आफ्नो खुट्टामा उभिएपछि तपाईँले कसैको कुरा पनि सुन्न पर्दैन। सायद म पनि पहिला त्यो अब नानीको बाबाकै कमाइमा बाँचेको थिएँ नि त, त्यतिखेर मैले अब त्यो डिसिजन नगरेको भए, मैले डिभोर्स गर्ने डिसिजन नगरेको भए सायद अहिले पनि म नानीको बाबाकै इन्कममा बाँचेको हुन्थेँ र म उहाँको कुरा सुन्न पर्थ्यो, उहाँले जे भन्नुहुन्छ त्यही सहन पर्थ्यो नि त। तर मैले एउटा डिसिजन, मैले एउटा आँट बनाएर म त्यो घरबाट निस्केर उहाँबाट निस्किने बित्तिकै म आफ्नो खुट्टामा उभिएपछि अहिले मलाई कसैको डर भर छैन, म जे गर्छु मेरो हिसाबले गर्छु। मैले इभन केही काम केही गर्न पऱ्यो भने नि मलाई कसैलाई सल्लाह लिइराख्नु पर्दैन कि, म आफ्नो खुट्टामा उभिएपछि ए मसँग यति छ, म यो तरिकाले चल्छु भनेर म अगाडि बढ्न सक्छु नि। त्यही भएर दिदीबहिनीहरू चाहिँ सक्षम हुन जरुरी छ, आफ्नो खुट्टामा उभिन चाहिँ धेरै जरुरी छ। त्यसपछि तपाईँ कसरी बाँच्ने, के गरेर बाँच्ने भनेर तपाईँले आफ्नो डिसिजन आफै लिन सक्नुहुन्छ।
लभ म्यारेज थियो होइन, पक्कै पनि त्यो त्यसपछि आफ्नो डिसिसन लिन पाए उहाँले भने चाहिँ होइन, तर रङ र राइट चाहिँ छुट्याउन सक्नु पऱ्यो फेरि
आफ्नो मर्जी हुन्छ होइन र। अँ हजुर,
हजुर हजुर हजुर
होइन। म फ्रिडम छु भने जे पनि गर्न त कहाँ पाइएला र,
म कुन बाटो हिँड्दाखेरि के हुन्छ भन्ने कुरो त्यो चाहिँ चाहियो।
त्यो चाहिँ चाहियो पक्कै पनि।
हजुर,
लभ म्यारेज थियो होइन, परिवारभन्दा धेरै विश्वास गरेर परिवार त्यागियो होइन, न बाबाको कुरा सुनियो, न आमाको कुरा सुनियो, न परिवारको कुरा सुनियो, त्यहाँसम्म पुगियो होइन।
हजुर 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 पुग्यो।
केही हदसम्म सहनु पनि भयो।
सही,
छोड्ने निर्णय चाहिँ के कुराले बनायो, के कुराले निर्णय ल्यायो अब छोड्छु नै भन्ने? त्यो कठोर ऊ डिसिसन हो यो चाहिँ होइन, त्यति सजिलो छोरी मान्छेको लागि सजिलो होइन।
एकदम धेरै ठुलो कठोर पनि अनि उमेर पनि धेरै थिएन एन्ड नानी पनि 5.5 वर्षको थियो। अब सक्षम थिइनँ, आफ्नो खुट्टामा उभिया थिइनँ, आय आर्जन केही पनि थिएन, कमाउने स्रोत केही पनि थिएन। अनि मैले अब के गर्ने त, कि यो मान्छेसँग बस्दाखेरि म मर्नुपर्छ कि म बाँच्नको लागि यो मान्छे त्याग्नुपर्छ, जे हुन्छ देखा जाएगा, म यो मान्छेसँग चाहिँ बस्दिनँ भनेर मैले चाहिँ, मान्छेले मलाई के भन्छन्, कस्तो होला भोलिको दिनमा मैले खान पाउँछु पाउँदिनँ, लाउन पाउँछु पाउँदिनँ, त्यो सोचिनँ, तर म यो मान्छेसँग बस्दिनँ, केही बन्छु, केही गर्छु र केही हुन्छु भनेर चाहिँ मैले त्यो पनि एकदम भनौँ न के भनौँ अति भएपछि उहाँलाई छोडेको हो। त्यत्तिकै मैले ए म यो मान्छेसँग बस्दिनँ भनेर हावाहुरीमा चाहिँ छोडेको होइन।
अति इन the sense कुटपिट धेरै, गाली गलौज धेरै, शङ्का धेरै के थियो?
शङ्का पनि एकदम धेरै गर्नुहुन्थ्यो। अनि त्यस्तो हात उठाउने भनेर चाहिँ हात उठाउने होइन, अरू कुरामा चाहिँ अति नै गर्नुहुन्थ्यो, जुन उहाँकै इच्छा मात्रै उहाँले हेर्ने, हाम्रो इच्छा के छ कस्तो छ नबुझिदिने। अनि त्यो भएर चाहिँ मैले उहाँलाई छोड्ने नै निर्णय गरेँ र मैले उहाँको घर परिवारसँग कुरा गरेँ। एक दिन सल्लाह पनि गरियो, सल्लाह गरेको भोलिपल्ट गएर एकै दिनमा डिभोर्स पनि भयो हाम्रो।
ए कुनै रोकटोक भएन?
कुनै रोकटोक भन्दा नि सम्झाउने यताउति, अब उहाँको नानीको बाबाले चाहिँ नगर, सोच बरु त बाहिर जा, काठमाडौँमै बस, यहाँ बस्न तँलाई गाह्रो भयो भनेर सम्झाउने कोसिस गर्नुभएको थियो। अब पहिलेदेखि नै अब मैले त्यसरी छोड्ने डिसिजन धेरैचोटि गर्दाखेरि उहाँले मलाई अब कन्भिन्स गराउने, सम्झाउने कोसिस गर्नुहुन्थ्यो। अनि म उहाँको कुरामा मेनिपुलेट हुन्थेँ, उहाँले भनेको कुरा नि मान्दै जान्थेँ। त्यही भएर चाहिँ अब नि मैले त्यसले गरेँ भने चाहिँ मेरो लाइफ यहीँको यहीँ हुन्छ, यहाँबाट म न अगाडि बढ्न सक्छु न पछाडि हट्न सक्छु। त्यही भएर मैले चाहिँ अब यो कसैको कुरा सुन्नुहुन्न, उहाँले जति सम्झाउनुहुन्छ तर म सुन्दिनँ भनेर चाहिँ म अनि त्यसपछि डिसिजन गरेर निस्केको।
मनमा के यस्ता कुराहरू खेले थियो अब डिभोर्स गर्दैछु भन्दाखेरि चाहिँ?
त्यो टाइममा चाहिँ मनमा डिभोर्स गर्दाखेरि चाहिँ कस्तो कुरा खेलाएको थियो नि, ला अब म के गर्ने, मैले कहाँ गएर बस्ने, के खाने, किनकि आय स्रोत त थिएन, कमाइ भनेको केही पनि थिएन।
फर्केर आउँ फेरि माइत भागेर आएको।
हजुर त्यही त, अब आफ्नो इच्छाले बिहे गरेर गएको छ, के भन्ने होला, घरको जेठी छोरी फेरि म, अनि जेठी छोरीले नै यस्तो गरी, अब बिहे नै धुमधाम नगरे पनि एउटा रीतिरिवाज त थियो नि त। अनि अब घरको जेठी छोरीले त्यस्तो गरेपछि ओइ तेरो छोरीले यस्तो गरी भनेर बाउआमालाई कुरा आउँथ्यो।
हो हो।
के भन्ने म त्यो ठाउँमा कसरी टेक्ने, मैले के गल्ती गर्दैछु र यो निर्णय मेरो गलत हुन्छ कि, भोलिको दिनमा फेरि मैले बाँच्न सकिनँ भने फेरि त्यही मान्छेले रोज्न पर्छ कि जस्तो कुराहरू धेरै खेलाएको थियो। अनि तर फेरि नानी छोड्दैछु, नानी उहाँको हातमा छोड्दैछु, मलाई भोलिको दिनमा नानीसँग बोल्न दिने हो कि होइन, जुन उहाँहरूले बोलेको शब्दहरू पुरा हुन्छ कि हुँदैन भन्ने डर चाहिँ एकदम धेरै थियो। मेन कुरा नानीको चाहिँ डर थियो। म त आफूले आफूलाई जसरी नै बचाइहाल्छु नि, बाँचिहाल्छु नि भन्ने थियो।
हिम्मत चाहिँ चाहिँदो रहेछ है कुनै पनि काम गर्नको लागि।
एकदम ठुलो हिम्मत चाहिन्छ छोरी मान्छेलाई त झन् धेरै। छोरा मान्छेलाई के छ र, आज डिभोर्स गर्छन् भोलिपल्ट अर्को केटी लिएर हिँड्दा पनि केही फरक पर्दैन, तर हामी छोरी मान्छेलाई चाहिँ धेरै हिम्मत नै चाहिन्छ। अब समाजले एउटा डिभोर्सी ट्याग लगाइदिन्छन्, यो त डिभोर्सी हो है, कोही केटासँग हिँड्यो भने ल यस्तो केटासँग हिँड्न थाली, यस्तो गर्नलाई पो हिँडेकी रहेछ भनेर ट्याग लगाइदिन्छन्। धेरै हिम्मत चाहिँ छोरी मान्छेलाई धेरै नै चाहिन्छ।
दोस्रो विवाहको लागि पनि त्यति नै गाह्रो हो डिभोर्सी छोरा र डिभोर्सी छोरी मान्छेमा। दोस्रो विवाहको लागि पनि क्वेसन मार्क आउँछ है।
एकदम धेरै गाह्रो नि। बिहे गर्नको त परे ठुलो कुरा नि, तपाईँको रिलेसनमा बस्न पनि गाह्रो के। रिलेसनमा बस्नु अगाडि चाहिँ तिमी डिभोर्सी भयो नि मलाई केही प्रब्लम छैन, बस्दै गएपछि तँ त यस्तो त हो नि भनेर क्वेसन मार्क लगाइदिइहाल्छन्, क्वेसन मार्क उठ्छ उठ्छ, तेरो यस्तो भएर त ए तँ यस्तै त रहेछस्, त्यही भएर त तँलाई तेरो डिभोर्स भएको रहेछ त भन्ने टाइपको। अब कुरा मिल्दै नगएपछि रिलेसनमा बसेको मान्छेसँग कुरा मिल्दै नगएपछि झगडा पर्छ त। अनि झगडा पर्ने बित्तिकै त्यो केटाहरूको मुखबाट के निस्किन्छ त, ए तँ यस्तै त रहेछस् नि, त्यही भएर त तेरो डिभोर्स भएको। इभन दिदीबहिनी पनि मेरो कुरा मेरो भिडियो हेर्दाखेरि अब कहिलेकाहीँ रुड बोलिन्छ, कहिलेकाहीँ रिस उठ्छ, एग्रेसिभ भइन्छ, तर त्यो मान्छे किन एग्रेसिभ भयो, तर किन यस्तो भन्छौ तिमीहरू, त्यो छोरी मान्छेलाई किन बाँच्न दिँदैनौ भनेर सोच्दैनन्, एग्रेसिभ भएको मात्रै देखिने के। त्यो एग्रेसिभमा चाहिँ अब के के बोल्यो अनि त्यसलाई जज गरिने, तर उसले कति भोगेको छ वास्तवमा, कति दुःख भोगेको छ त्यो बुझ्दैनन्, एग्रेसिभ मात्रै देखे।
पक्कै पनि।
अनि त्यही भएर छोरी मान्छे यस्तो, तँ नै नालायक रहेछस्, तँ नै गति छाडा रहेछस्, त्यही भएर यस्तो भएको रहेछ भनेर धेरै भनिन्छ।
यहाँ हामी बाँच्न खोज्यो भने मार्नको लागि समाज चाहिँ एकदम अगाडि बढ्छन् है, त्यो शब्दको प्रहारले मारिरहेको हुन्छन् कि हामीलाई।
हजुर हजुर हजुर, भनिहालेँ नि, बाँचिरहेका छोरीहरू छोरीबेटीहरू अगाडि बढिरहेछन्, केही कुरा भोगेर पनि अगाडि बढिरहेछन् भने उनीहरूलाई चाहिँ कसरी मार्ने कोसिस, मार्नेमा अगाडि बढिन्छ। र मरिरहेका दिदीबहिनी चाहिँ बिचरा ऊ त यस्ती थिए, बिचरा यस्तो राम्री थिए, मरेछ ल भनेर अनि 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 गीत मरेर गए नि नतोडिने बन्धन माया हो भन्दै पोस्ट गर्ने के। अब सायद म एक वर्ष अगाडि मरेको भए नि बिचरा यस्ती थिए, बच्चाको लागि लड्दै थिए, हेर मरिचे, बाँच्न नसक्ने भएर मरिचे भन्थ्यो। अब म त्यही कुरा लड्दै जाँदाखेरि म आफूले आफूलाई स्ट्रङ बनाउँदै जाँदा यो त यस्तै हो, यो यस्तो बोल्छे भन्ने टाइपको हुन्छ क्या। मरेर जाँदा महान देखाइदिन्छन्, बाँच्यो भने त्यही महान मान्छेलाई नै तल गिराइदिन्छन् के।
पक्कै पनि।
गलत बनाइदिन्छ।
उहाँको नेचर कस्तो हो खासमा, कस्तो प्रवृत्तिको मान्छे हो उहाँ चाहिँ?
नानी चाहिँ अलिक चुलबुली थिए, फ्याङ्की बोल्ने के, झनक्क गरे भित्र दया छ, रिसायो त्यो फुलेर बस्ने होइन, झनक्क गरिदिने, भित्र चाहिँ छैन। मेरो दुईवटा छोरीहरूको पेटमा पाप छैन।
है,
म यस्तो गर्छु भने पछाडि कुरा काट्ने यताउति होइन, झनक्क गरेपछि सिद्धियो।
यहाँलाई के लाग्छ, जस्तै उहाँलाई ब्लेम लाग्यो नि त, आरोप लाग्यो नि त उहाँलाई होइन, कोही अरूसँग पनि लागेको आरोप लागेको रहेछ होइन, त्यो नेचरको हो उहाँ, के लाग्छ यहाँलाई?
हजुर, अहिलेसम्म हामीलाई चाहिँ थाहा छैन है, हाम्रो आफ्नो बच्चा मलाई चाहिँ थाहा छैन, थाहा नभएको कुरो थाहा भएको कुरो भन्नुपर्छ। अब बोल्न चाहिँ बोलिन्छ, जोसँग नि बोल्छिन् होइन, हाँस्छिन्, गफ हुन्छ, साथी हुन्छ, अनि त्यो बोल्दैमा हाँस्दैमा लाग्यो भन्ने चाहिँ हुन दिँदैन कि। अब पहिलाको मान्छे हो र अहिलेको मान्छे जोसँग नि सँगै कुनै ठाउँमा पिकनिक जान पनि पर्छ होइन, बोल्नु नि पर्छ, खान नि पर्छ, बस्नु नि पर्छ। त्यो बस्दैमा अब कुनै ठाउँमा जान पर्दाखेरि पनि ल त्यहीसँग भनेर त्यस्तो चाहिँ उम्ला उठाउनु चाहिँ हुँदैन। अब अहिलेको कालमा
आरोप लगाउनेलाई के भन्नुहुन्छ
आरोप लाउने मान्छेलाई अब यस्तो आरोप लाउनु कसैले पनि कसैलाई हुँदैन भन्छु म चाहिँ नि।
है? अब उहाँको भविष्य के भएको हेर्न चाहनुहुन्छ, एउटा आमा भएको हिसाबले छोरीको भविष्य कस्तो होस् भन्ने चाहनुहुन्छ?
म त राम्रो संस्कारी केटा खोजेर अब 4-5 वर्षपछि मजाले धुमधामसँग बिहा गरेर पठाइदिने म त छोरीलाई।
हजुर,
अब
4 वर्ष छोरी पनि ठुलो हुन्छ, नातिनी पनि ठुलो हुन्छ नि त।
नातिनी आमाले एकचोटि गरिदिने के गर्नु, नातिनी भयो, अब 5 वर्षपछि नातिको पनि बिहा गर्नु पर्छ, छोरीको पनि बिहा गरिदिने, दुईवटा दुला आउँछ ल नि हामीलाई त, नातिनी र अनि हाम्रो ज्वाइँ गरिदिने हो म त। हुँदैन त?
अलि न उमेर नपुग्ला कि।
नानीको त
हुन्छ कि हुन्न?
प्रियान्स हुन्छ।
अलि हुँदैन है, गर्दिनँ।
जस अहिलेको अवस्थामा, अहिले जुन अवस्थामा उहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, पहिलाको तुलनामा धेरै राम्रो हो।
धेरै राम्रो अहिले त, धेरै राम्रो। आफ्नो खुट्टा आफेर उभिएर आफू बाँच्न सकेका छिन्, कसैको कमाइ खानु पर्दैन, कसैको गाली गलोचमा बस्नु पर्दैन होइन। आफू सक्षम भएपछि सबैले वाह भन्नु भन्छन् क्या। आफ्नो कमाइ भएपछि, आफ्नो कमाइ भएन भने साह्रै गाह्रो पर्छ बाँच्न चेलीलाई।
त्यो चाहिँ हो। जस्तै उहाँ जापान जानुभन्दा अगाडि डिभोर्स भएपछि चाहिँ समाजका मान्छेले के गर्यो, कुरा त काटै होला नै कि काटेनन्?
छैन छैन, कसैले काटे होइन, मैले मेरो कानले सुने होइन, नसुने कुरो।
आहा आहा, तर काट्नेको कमी चाहिँ हुँदैनन् है, हुँदैन।
काटिने जति कुरा काटे नि आफ्नो ठाउँमा आफू सही ठाउँमा बस्नु केही पनि हुँदैन अरूले कुरा काटेर, होइन र?
आहा, कहिले त
अब कसैले खुट्टा तान्छन् भन्दाखेरि कसैले स्याबासी पनि त दिइरहेका छन् नि, छैनन् र?
हो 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 हो,
अब हाम्रो नानीले त कोही कोही मान्छेले गलत सोचे पनि धेरै मान्छेले त राम्रो भनिरहेका छन् नि।
आहा आहा,
सबैको नजरमा त राम्रो हुन सकिन नि त, सकिँदैन नि।
सकिँदैन। हो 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 हो
भगवान् कृष्णलाई त कति गाली गर्छन् होइन र?
हो, पक्कै पनि पक्कै पनि। जस्तै अब उहाँ सोसल मिडियामा आएर उहाँले सबै चिज खुलेर बोलिरहँदाखेरि यहाँहरूलाई, यहाँको परिवारहरूलाई, बाबाहरूलाई, कसैलाई पनि ल यो छोरीले परिवारको इज्जतै डुबायो मिडियामा बोलेर भन्ने त भएको छैन नि।
अब हामी त मान्छे भयौँ। हजुर हजुर, छैन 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 छैन, आउँदैन।
भएको भए तपाईँ पनि आउनुहुन्थेन नि यहाँ त, होइन?
हजुर
तर एउटा एकदम राम्रो उदाहरण बोलाइन्छ हुन त आमा आमै हुन् होइन,
हजुर
सौतिनी आमा भन्ने बित्तिकै सपोर्ट नगर्ने होइन, साथ नदिने, अपहेलना गर्ने मात्र भन्ने हुन्थ्यो।
हजुर
तर तपाईँ खुलेर छाती फुलाएर आउनुभएको छ।
हजुर। अनि त्यस्तो त त्यो एउटै घरमा जन्मेको बच्चालाई अनि आफ्नै बुढाको रगत होइन र ऊ पनि, जति मेरो बच्चाको संस्कार छ उति उसको हो अधिकार होइन।
पक्कै पनि। यो तपाईँले केही दिन अगाडि दिनुभएको इन्टरभ्यूमा कमेन्ट आएको रहेछ, त्यसमा पनि जो 34वटा रिप्लाई आएको रहेछ, 362वटा लाइक आएको रहेछ।
हजुर
जुन घरमा सासु ससुराले छोरीहरूको कुरा सुन्छ त्यो घरमा बुहारीले दुःख त, बुहारीले जति दुःख त कसैले पनि भोगेको हुँदैन है।
हजुर, बोक्नु हुँदैन,
यथार्थ हो।
यथार्थ हो, यो सही नै हो।
त्यो त सही कुरा हो त्यो त।
आहा,
उहाँको अब जस्तै यही कुरामा चाहिँ जस्तै उहाँको छोरीले चाहिँ अब सासूको छोरी भनौँ न, सासूको छोरीले चाहिँ अब आफ्नो सासूको कुरा गर्दाखेरि चाहिँ ए त्यसलाई भात पकाएर नदेन, त्यसलाई खाना नदेन भनेर सिकाइन्थ्यो क्या। मेरै घरमा कस्तो थियो भने त्यही त मेरो आमाजु हुनुहुन्थ्यो, आमाजु चाहिँ आउनुहुन्थ्यो घरमा, आएर चाहिँ के गरिदिनुहुन्थ्यो नि आफ्नो मम्मीसँग बसेर मेरो सासू आमाले त मलाई यस्तो गर्छ, यो खाना रोक्छ, यो खाना टोक्छ भन्दाखेरि मेरो सासूले चाहिँ के सिकाउने सासू ससुरा, ए भात पकाएर नदेन, छिट भिन्डो बस् न, त्यस्तो हो भने भिन्दै बस्थे भने एक महिना भएको छैन बिहे गरेको उहाँहरूलाई चाहिँ त्यस्तो सजेस्ट गर्ने। अनि त्यही म पनि त त्यही घरको बुहारी हो, मैले त्यो कुरा सुनिरहेको छु नि त, उहाँले मलाई त्यही गर्दाखेरि मैले उहाँलाई त्यस्तो गरेँ भने भात पकाएर नदिँदा म भिन्दो खुरुक्क लिएर आफ्नो बुढालाई च्यापेर भिन्दो बस्दा उहाँको छोरालाई लिएर जाँदा कति चित्त दुखाइ हुन्छ हो। आफ्नो छोरीलाई चाहिँ त्यस्तो सिकाउने अनि बुहारीलाई चाहिँ त्यस्तो सुनाउँदाखेरि त्यही सिक्ने त हो नि। त्यही भएर दिदी बहिनी आफ्नो छोराछोरीको कुरा सुनिदिँदाखेरि चाहिँ बुहारीले दुःख पनि पाउँछन् र सासू ससुराले पनि दुःख पाउँछन्। बुहारीले मात्रै दुःख होइन, अब त्यस्तो कुरा सुन्दै सुनाएर उनीहरू दिनरात अब बुहारीलाई क्याउ क्याउ गरेपछि त त्यो बुहारीले पनि बाध्य हुन्छ त्यो घर छोडेर जाने। घर छोडेर गएपछि छोरा पनि त्यो बुहारी निस्किने बित्तिकै छोरा पनि निस्किन पर्छ, किनकि छोराले नै हो नि त लिएर आएको बुहारीलाई।
हो हो हो।
अनि त्यो भएपछि आफ्नो छोरा पनि टाढा भयो, बुहारी पनि टाढा भयो।
सो कुनै पनि पारिवारिक सम्बन्ध बिग्रिन पहिलो कुरो चाहिँ सासु ससुराले चाहिँ भनौँ न सबैलाई एउटै नजरले हेरिदिनु पऱ्यो होइन, नभए त्यो सम्बन्ध बिग्रिँदै जान्छ होइन।
हजुर हजुर हजुर, एकदम धेरै,
यस्तो तपाईँले कहिले भोग्नु पऱ्यो परेन होला है?
आफ्नो छोरा र आफ्नो छोरी र आफ्नो बुहारीमा एकै गरेर आयो भने राम्रो हुन्छ।
है।
म त मेरो त सासु आमा हुनुहुन्थेन, बुढा पनि बच्चै छँदाखेरि बित्नु भएको, बुवा मात्रै हुनुहुन्थ्यो है। त्यस्तो कुनै भोगिनँ मैले त।
है। यदि तपाईँ अब जुन जुन भनौँ न हजुरको छोरीले भोग्नुभयो यो पीडाहरू,
हजुर,
अरू छोरीले पनि नभोगोस् भन्ने त लाग्छ नि होइन, आफ्नो होइन अरूको पनि सन्तानले नभोगोस् जस्तो लागिहाल्छ नि।
कसैको सन्तानले नै, विश्वको सन्तानले नै कुनै दुःख नभोगुन् जस्तो लाग्छ मलाई चाहिँ क्या। आफ्नो मात्रै होइन, कसैले नि यो दुःख पीडा भोग्नु नपरोस्। बुझिदिउन् क्या सासु आमाहरूले, बुझिदिउन् सबै कुरा। यो नि मेरो छोरी हो, आफ्नो छोरी अर्काले दिएको छ, अर्काको छोरी नि आफूले लिएको छ, त्यो बुझिदियो भने अनि राम्रो हुन्छ कि घर परिवार।
तर कसले बुझ्ला र यहाँ कसले बुझ्ला र है?
बुझ्दैनन्, बुझ्दैन, बुझ्दैन,
यो यो परिवर्तन हुन टाइम लाग्छ।
एकदम धेरै टाइम लाग्छ।
टाइम लाग्छ।
कुनै बेला यस्तो लाग्यो होला है हजुरलाई त, मेरो त हरेक चिजदेखि नै मन मरिसक्यो, मेरो त हरेक चिजदेखि नै मन मरिसक्यो, थाहा छैन अब कुन दिन यो शरीर पनि मर्छ, त्यो कुनै बेला त्यो सोचहरू आयो होला है।
त्यो सोच आउन त धेरै आउँथ्यो जब म जापानमा हुन्थेँ नि। जापानमा हुँदाखेरि एक त नानीले बोल्दाखेरि जुन उसलाई सिकाएर भोइसमेल पठाइन्थ्यो नि त, त्यो नानीले चाहिँ अब मलाई तत्र मम गर्दाखेरि चाहिँ मलाई चाहिँ म त्यही बच्चाको लागि भनेर यत्रो लड्दैछु, म त्यही बच्चाको लागि चाहिँ केही गर्छु भनेर यसरी गर्दाखेरि त्यही बच्चाले मलाई त्यस्तो शब्द बोल्दाखेरि चाहिँ म काममा जाँदा जाँदै ट्रेनमा त्यो शब्द सुनेपछि म आधा बाटोबाट फर्केर काम छोडेर म घर जान्थेँ के, म रुँदै ट्रेनमा हिँड्थेँ के, किन मेरो बच्चाले यस्तो भन्यो, किन यस्तो गर्यो भन्दाखेरि चाहिँ लास्टै मलाई एकदम त्यो हुन्छ नि, के को लागि चाहिँ बाँच्दैछु र, मेरै बच्चाले मलाई बुझेको छैन, म किन यत्रो गर्दैछु त, थपक्कन मरिगयो भने मेरो छोरीले पनि त्यही खोजेको हो कि, सबैले त्यही खोज्दैछन्, मेरो छोरीले पनि त्यही चाहेको र, मै बाँचिनँ भने सबै कुरा हुन्छ, मऱ्यो भने सबै कुरा हुन्छ र भन्ने जस्तो लाग्थ्यो। फेरि होइन यो बच्चा सानो छ, एज सानो छ, उसलाई सिकाइएको हो, उसले त्यो बुझेको छैन, उसले के बोल्दैछ त्यो शब्दको मिनिङ पनि उसलाई थाहा छैन जस्तो लाग्थ्यो। फेरि एकतर्फीले सोद्धाखेरि।
आमाको माया है
अचम्म हुन्छ है आमाको माया।
अपरम्पार हुन्छ कि आमाको माया भने त्यो हो कि।
त्यसैले आमा भन्न जति सजिलो हुन्छ नि बन्न त्यति सजिलो छैन है।
एकदम गाह्रो छ जिम्मेवारी पुऱ्याउनु
है अब राम्रो भयो भने पनि बाबाको कारणले, भएन भने तेरो कारणले,
आमाको कारण। आमा
पुलपुलाएको तैँले त होस् नि, यो क्वेसन मार्कहरू आउँछ।
तेरो छोरा तेरो छोरी भन्छन् कि आमालाई नै दिन्छन् दोष चाहिँ नि, होइन र?
पक्कै पनि। तर
राम्रो भए मेरो, नराम्रो भए बिग्रिएर गए तेरो भन्ने हुन्छ। समाज चाहिँ यही हो,
तर तर लास्टै ठुलो छाती हुनुपर्छ यो आमा बन्नको लागि चाहिँ है।
सागर जत्रै हुनुपर्छ।
हरेक चिज सहनु पर्यो, हरेक इच्छा मार्नु पर्यो।
सहनु पर्ने पीडाहरू सबै आफ्नो इच्छा मारेर नै बच्चालाई सक्षम बनाइन्छ भन्छन् होइन, तर आमा बाउको इच्छा चाहिँ बच्चाले बुझ्दिँदैनन् के, कहिले बुझ्दिँदैनन्।
कहिले
तर पछि तिनीहरू पनि हुन्छ नि आमा बाउ त, अनि बुझ्छन्।
त्यो बेला चाहिँ बुझ्छन्, तर त्यो बेला फेरि हामी हुँदैनौँ।
त्यतिखेर अब हामी गइसक्छौँ माथि, त्यतिखेर त हो मेरो आमा बाउले नि मलाई यस्तै गरेर हुर्काएको रहेछ, यस्तै गरेर पढाएको रहेछ, यस्तै सङ्घर्ष गरेको रहेछ भने उनीहरू जब भोग्छन् नि अनि मात्रै बुझ्छन् कि, नत्र बुझ्दैनन् बच्चाले।
भोग्नु पर्ने रहेछ बुझ्नको लागि चाहिँ पक्कै पनि।
भोग्नुपर्ने रहेछ। हजुर,
जस्तै चिता र चिन्तामा चाहिँ एउटै फरक छ, चिता र चिन्तामा एउटै फरक छ। चिताले मरेकालाई जलाउँछ तर चिन्ताले जिउँदालाई जलाउँछ
जिउँदा चलाउँछ।
त्यो चाहिँ एकदम सही हो।
है।
तपाईँ बरु चितामा जाने मान्छेले त सुख पाए भन्छन् क्या, यो जति चिन्तामा बस्ने मान्छे हुन्छ नि उनीहरूले त्यो चितासँग नजान्जेलसँग सुख कहिले पाउँदैनन् क्या। बरु केही चिज हुन्छ, केही चिज भोग्न एकदम पीडादायी भोग्न पर्छ भने बरु चितामा पुगुन् क्या छिट्टै। म चाहिँ त्यो भन्छु, भगवान्ले त्यस्तोलाई चाहिँ बरु लगुन् कि। यो चिन्तामा बस्दा बस्दै यो चिन्ताले त यति धेरै यति धेरै पीडा दिन्छ नि, त्यो जो जसले भोगेका छ नि थाहा हुन्छ क्या। इभन तपाईँलाई न भोक न प्यास न निन्द्रा केही हुँदैन। म एक महिनासँग पुरै एउटा तपाईँको दिउँसै दिउँसै नै अँध्यारो बनाएर बस्थेँ के।
एक महिनासम्म?
हजुर, त्यस्तो भएको थियो। म त पुरै डिप्रेसनमा जान आँटिसकेको थिएँ, न उठ्थेँ, ओछ्यानको ओछ्यान खाना पस्केर छोडिदिनु हुन्थ्यो दिदीले, त्यो बेलुकासँग त्यत्तिकै हुन्थ्यो क्या। म त्यो खाना पनि हेर्दिनँ थिएँ। अनि मेरो एउटा दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम माया गर्नुहुन्थ्यो, तँ यसरी नबस मोनिका, तँ यसरी बसिस् भने चाहिँ तैँले जुन तैँले छोरीको लागि सोचेको छस् नि तैँले केही पनि पुरा गर्न सक्दिनस्, जा विदेश जा। म युरोपको लागि ट्राई गर्दै थिएँ, युरोप पनि भइरहेको थिएन। अनि त्यो युरोपमा के अरे एप्लाई गर्दाखेरि 1 लाख पैसा दिएको थिएँ, मेरो 1 लाख पैसा फिर्ता देऊ, म अर्को ठाउँमा ट्राई गर्छु भनेर मलाई जापानको अफर दियो र जापानिज भाषा पढ भनेर जापानिज भाषा पढ्न थालेपछि चाहिँ मैले के सोचेँ, एक हप्तामा मैले इन्टरभ्यू दिएको, पास गरेँ के, उहाँ जापानिज स्कुलमा पास गरेर। त्यो गरेको कारण चाहिँ मलाई चाहिँ त्यहाँबाट चाहिँ अलिकति मोटिभेट भएँ के, ए इन्टरभ्यू त पास गरेँ भने भिजा किन नआउला, म कन्फिडेन्ट थिएँ के। जुन मैले त्यो गाक्कोको सेन्सेलाई, गाक्को भनेको स्कुल, सेन्से भनेको टिचर, हजुर, उहाँसँग चाहिँ त्यो इन्टरभ्यू भएपछि उहाँले चाहिँ मलाई मेरो उहाँको आँखामा चाहिँ मैले देखेँ कि यो मान्छेले मलाई लिन्छ, मेरो भिजा आउँछ भनेर कन्फिडेन्ट भयो के। तब चाहिँ मलाई कस्तो फिल भयो नि, ए मैले चाहेँ भने त जे पनि गर्न सक्ने रहेछु त, किन म यसरी हरेस खाँदै थिएँ, किन म आफूले आफूलाई मार्दै थिएँ, होइन मैले चाहेँ भने गर्न सक्छु भनेर चाहिँ मलाई एउटा मोटिभेट भएर मैले गरेँ पनि। र 3 महिनामा मेरो भिजा पनि लाग्यो, भिजा सिओई नै आयो। त्यसपछि मैले बाहिरको लागि एप्लाई गरेँ। त्यसपछि म बाहिर पुगेपछि चाहिँ मान्छे अब अहिले पनि जापानमा कति केस आउँछ सुसाइड गरेको केसहरू, कतिले अब खोलामा हाम फालेर मृत्यु भएका छन् होइन। मैले चाहिँ त्यो सोचिनँ, म चाहिँ मर्नका होइन, मैले दुःख गर्छु, जस्तो दुःख जस्तो जे हुन्छ म भोग्छु, म कमाउँछु, कमाएर म केही गर्छु, केही बन्छु भनेर सोचेर चाहिँ मैले चाहिँ जापान गएदेखि नै एकदम धेरै मिहिनेत गरेँ, एकदम धेरै मिहिनेत गरेँ।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ कुनै कतिपय पलहरू चाहिँ बाँच्नभन्दा मर्न सजिलो हुन्छ अरे क्या, त्यसले मान्छेले मृत्युको बाटो रोज्छन् अरे।
हजुर। हजुर हजुर हजुर। त्यो चाहिँ तपाईँको त्यो दुई कति सेकेन्डको भन्छ नि, कति सेकेन्डको,
24 घन्टा खै कति सेकेन्डमा त्यस्तो
त्यो गलत डिसिजन।
हजुर त्यो डिसिजन आउँछ अरे।
डिसिजन आउँछ अरे क्या।
त्यो चाहिँ सानो चित्त हुनेले त्यो छिटो क्विक डिसिजन लिन्छन् कि, तर उनीहरूले त्यो सोच्दैन कि म कति, हामी अब जति जापानमा मृत्यु भएकाहरूलाई जुन नेपालमा लास पठाउनको लागि डोनेटहरू उठाउने क्रम हुन्छ नि, अनि त्यसमा चाहिँ हामी सोच्छौँ होला यत्रो मरेर त गए के, तर त्यो बाउ आमाको पीडा कसले बुझिदिन्छ। मर्नु नै थियो भने किन आयो त यत्रो 17-18 लाख पैसा खर्च गरेर, मर्नु थियो भने नेपालमै बसेर मर्दा भए कमसेकम त्यो 18 लाखको ऋण त बाउ आमाको टाउकोमा हुँदैन थियो नि। एक त छोराछोरी मरेर गएको पीडा त्यत्तिकै छ, इभन त्यसपछि अब त्यो
छैन।
त्यो लोन।
17-18 लाखको लोन कसरी पठातन्, मेरो छोराछोरी जान्छन्, झन् त्यसलाई कमाउँछन्, उनीहरूको खुट्टामा उभिन्छन् र हामीलाई पनि त्यो ठाउँमा लगेर टेकाउँछन् भनेर एउटा बाउ आमाले त आशा बोकिसकेका हुन्छ नि। तर त्यो छोराछोरीले नबुझ्दाखेरि चाहिँ मलाई त अहिले त कस्तो हुन्छ भने मर्नु नै छ भने नि दिदीबहिनी दाजुभाइहरू जापान गएर विदेश गएर नमर, जाऊ नेपाल जाऊ, बरु नेपालमा गएर आमाको काखमा, आमाको बाउ आमाको घरमा गएर मर, कमसेकम अलिकति चित्त बुझाइ त हुन्छ भनेर भन्छु।
सँगै त थियो भन्ने हुन्छ। ओके, सफलता
हजुर।
हुनुभन्दा अगाडि एक्लोपन, पीडा, दुःख, असफलता, धोका, अपमान सबै सहनुपर्छ जिन्दगीमा।
सफलता त होइन, तपाईँको सफलता त धेरै पछाडिको कुरा हो होइन। तपाईँको कमाइ नहुँदाखेरि नै जस्तै अब एउटा छोराको जिम्मेवारी हुन्छ नि, 12 पढेपछि चाहिँ कमाउनु पर्छ, त्यो कमाउन उमेरमा कमाएन भने घरमा बाउआमाले लगाएको वचन पनि कति तितो हुन्छ, कति तितो हुन्छ। छोरा या छोरी जोसुकै भनौँ न, उमेर पुग्दै गएपछि पढाइ अब यत्रो पढाइसक्यो तिमीहरू कमाउँदैनौ, कहिले गर्छौ, कहिले बाउआमाको कमाइमा बाँच्छौ, कहिले खडा हुन्छौ भन्ने त्यो हुन्छ। एकदम त्यो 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 टाइममा चाहिँ बाउआमाले लगाएको वचन चाहिँ लास्टै तितो हुन्छ, एकदम तितो हुन्छ।
हुन्छ है।
अनि त्यही त्यो वचन सहन नसक्ने पनि हुन्छन् र सहन सक्ने फेरि धेरै माथि पनि पुगेका छन्।
यस्तो कहिले लाग्यो फुटेको कर्म लिएर जन्म लिएपछि कहाँ भाग्यलाई दोष दिएर हुन्छ र?
हजुर
थकाइ लागेर रोकिन मन लाग्छ, तर जिम्मेवारीले भन्छ हार नमान, गन्तव्य अझै टाढा छ।
हजुर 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 हजुर, एक्ज्याक्टली त्यो चाहिँ सही हो, त्यो एकदम ट्रु कुरा हो।
हो है?
अब जस्तै भनौँ न, म अरूलाई त म भन्दिनँ किनकि मैले त्यो कुरा भोगिसकेको छु नि त। म पनि एउटा छोरी मान्छे, जस्तै हाम्रो नेपाली समाजमा चाहिँ छोरी मान्छे भनेको चाहिँ एउटा माटोको भाँडो हो, एकचोटि फुटिसकेपछि फुट्यो फुट्यो भन्ने। जस्तै म पनि एउटा छोरी मान्छे भएर जन्मेको छु, मैले पनि एउटा मेरो केही डिसिजनहरू गरेर डिभोर्स गर्दाखेरि त्यो माटोको भाँडो फुट्यो, अनि त्यो फुटेर अब चाहिँ जोडिँदैन भनेर जुन त्यो मलाई लगाइने अब वचनहरू त यस्तो होस् नि भनेर भन्दाखेरि, तर म चाहिँ के भन्छु भने नि, फुट्यो त फुट्यो, त्यसलाई फेरि गमलाएर टाँस्न सकिन्छ नि त, होला दाग रहन्छ, दाग रहे पनि त्यो भाँडा त हुन्छ नि, सधैँ आकार त बन्यो नि, दाग त अब रहन्छ नि।
आकार त बन्यो नि त।
मेरो पनि लाइफमा एउटा दाग त भयो, एउटा डिभोर्सी भनेर ट्याग आइसकेको छ, त्यो दागलाई त मेटाउन सक्दिनँ होला, तर मैले मेरो केही प्रगति गरेर केही कुरा मैले अगाडि बढेर छोरीलाई अगाडि माथि पुऱ्याएर चाहिँ सायद त्यो दाग मेटाउन सक्छु कि जस्तो लाग्छ।
पक्कै पनि। अरूले मन दुखाउँदा तिमीलाई सुनाउँथेँ, अरूले मन दुखाउँदा तिमीलाई सुनाउँथेँ, तर आज तिमीले नि मन दुखायौ।
हजुर हजुर,
कसलाई सुनाऊ, जे छ मनभित्रै छ, अरूलाई सुनाउन छोडिसकेँ मैले, किनकि यो दुनियाँ खुसीमा मात्र साथ दिन्छन्, दुःखमा त रमिता हेर्ने मात्र हुन्छन्। रमितै हो त, होइन?
रमितै हो, रमिता। हाम्रो जति पनि अहिले 2-4 दिन अब मलाई धेरै दिदीबहिनीले तिमी त एउटा महान आमा हो भनेर मलाई भन्नुहुन्छ नि, कुनै टाइममा त्यही दिदीबहिनीहरूले तँ चाहिँ नालायक आमा होस् है, तँ अहिले यो सबै भ्युवर्सको लागि गर्दैछस्, तँलाई भाइरल हुन परेको भनेर पनि उनीहरूले भनेका छन् होइन। अनि कतिपय दिदीबहिनीहरू, दिदी मैले त्यो टाइममा यस्तो बोलेको थिएँ, मलाई माफ गरिदिनु, मैले त्यो बुझ्न सकिनँ तपाईँको पीडा, हेर्नु त आज तपाईँले तपाईँको छोरी ल्याउँदाखेरि म तपाईँभन्दा बेसी खुसी छु भन्छन् कि। त्यही भएर मैले सबैलाई के भन्छु भने पृथ्वी गोलो छ, घुमिफिरी आफूलाई पनि पर्न सक्छ, पाएँ भनेर कसैलाई प्याच्च नभन, धैर्य गर, धैर्यको फल मिठो हुन्छ। जस्तै मैले पनि त्यो 4 वर्ष धैर्य कसरी गरेको थिएँ, त्यो 4 वर्ष धैर्य गर्नलाई मलाई पनि त धेरै गाह्रो भएको थियो होइन, धेरै गाह्रो भएको थियो। आज त्यो मैले त्यो टाइममा धैर्य गर्न नसकेको भए आज सायद म यति खुसी पनि हुन्न थिएँ, मेरो बच्चा मेरो साथमा नै हुन्थेन।
पक्कै पनि।
तर धैर्य गरेँ, भगवान्ले हेर्दे, भगवान्ले मेरो पुकार सुन्दे, भगवान्को आस्था गर्नुपर्ने रहेछ।
हिम्मत हारिएन।
यो जमाना, यो
सङ्घर्ष।
संसारमा भगवान् नै छन् र राक्षस पनि छन्। हामीले राक्षसको कुरा धेरै सुन्नु भएन, भगवान् छन् भनेर त्यो आस्था राख्नु पर्यो। एक दिन न एक दिन अवश्यले आफूले चाहेको कुरा भगवान्ले दिन्छन्।
पक्कै पनि। अब जस्तै अब 2 वर्ष 2.5 वर्षसम्म त हजुरले सँगै हुर्काउनु भयो नानीलाई, होइन?
हजुर
त्यसपछि कति वर्षपछि फेरि भेट्न पाउनुभयो?
अहिले कति वर्ष भयो, 2 वर्ष 2.5 वर्षसँगै हामी बसेको,
एकैछिनमा।
हजुर हजुर।
22 दिनको दिनसम्म ल्याएर। अनि नानी बजारमा बसेँ होइन, अनि उता घर गई नानी, अनि घर गएपछि लास्टमा अनि फेरि
सँगै भइएन नि त बिचमा त, होइन?
बिचमा सँगै भइएन।
हजुर। अहिले सँगै हुन पाउँदा कस्तो लागिरहेछ
एकदम खुसी लागेछ।
है?
अरूभन्दा नातिनी आमाको मिलन भयो, सबभन्दा बेस खुसी त्यही हो। म त एकातिर आमा पिल्सिनी, अर्कातिर छोरी पिल्सिनी है, उनीहरूको मिलन देखेर चाहिँ लास्टै खुसी लागिरहेछ मलाई अहिले चाहिँ नि।
है, एउटा नाति एउटा हजुरसँग नि फेरि भेट भयो, जुन हुर्काउनु भएको हो त हो नि त्यही हातले, होइन?
हो नि,
माया थियो, भेट्न नपाउँदा पीडा थियो नि।
माया त अथा थियो नि। अब 22 दिनको दिन ल्याएर हुर्काएको भनेपछि।
आहा,
अनि सासु आमाले चाहिँ के भने यो अल्लाह रहेछ ल है हजुर, हजुरको हातमा हालिदिएको छ भने 22 दिनको सुत्केरी लिएर आउँदाखेरि कस्तै फेरि गाह्रो भएको होइन नि हामीलाई, गाडी बिग्रेर फर्केर फेरि उता गएर अनि बाहिरको बाटो घुमेर आएको हामी। मुङ्लिन आइसकेका मान्छे फेरि घुमेर हामी उता गएको छ।
ए हो र, बाटो बिग्रेर
बाटो
कम्ती
यहीँ
बिग्रियो,
पहिरो झरेर।
आइपुगेर।
22 दिनको नानी थिए। अनि अब एकै दिनमा पुगिन्छ, एक रातमा बिहान त पुगिहाल्छ भने अब त्यति त्यो टाइममा भनिहाल्यो नि। अब डाइपरको सिस्टम थियो, तर उसको ठाउँतिर त्यति डाइपर पाउँदैन त, एक प्याकेट डाइपर बोकेर हिँडेको, पानी परेको, सानो 22 दिनको नानी चिसो लाग्यो गाडीमा। अनि त्यसपछि बिच बाटोमा बाटो पनि बिग्रियो, डाइपरमा नानीले आची गरेको गरे गरी एक दुई तिनचोटिमा त डाइपर सकियो, न कपडा छ न केही छ। एक त नानीलाई पनि ज्वरो आउला जस्तो भयो, के गर्ने त भनेर अब त यसरी न बिस्कुट धरी त्यो प्याक त्यहाँका एक्सपायर भएका पनि खाइयो के मान्छेहरूले, त्यस्तो भयो। ल अब यसरी बसेर त हुँदैन, न हिँडेर जान सकिने छ न के गरेर, अब चाहिँ यस्तो गरौँ मान्छेहरू उठाउँ बरु हामी डबल खर्च तिरौँ भनेर फेरि त्यहाँ मान्छेहरूलाई कन्भेक्स गराएर मान्छेहरूलाई सबैलाई उठाएर एक गाडी मान्छे बनाएर चाहिँ हामी फेरि मुङ्लिन आएको मान्छे बाई रोडको बाटो घुमेर राति 12 बजे 1 बजे घर पुग्यौँ के। मलाई त डर भयो नि त, हामी त 22 दिनको नानी पो बोकेर हिँडेको थियौँ।
अनि अब ऊ त 22 दिनको नानी होइन, ऊ फेरि अब हामी त सास आउँदो, उसको बाबा र म त सास आउँदो नि है, ऊ फेरि सुत्केरी मान्छे, फेरि भोलि तलमाथि केही भयो भने त है अर्को पीडा, कम्ती दुःख पाएको छ बाबु यो नानीले ल्याउँदा यत्रो।
अर्को पीडा जस, तर अहिले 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 पाउँदा खुसी हुनुहुन्छ।
अहिले त एकदम ह्याप्पी खुसी छु म त, आमा छोरीको मिलन भएपछि त।
इङ्ग्लिस बोल्नुभयो। ओके, अब एकदम अन्तिम, अझ धेरै कुरा गर्न मन थियो तर थोरै पाबन्दी पनि छ, कुनै दिन फेरि माहौल मिले एकचोटि बस्छौँ है।
हजुर हजुर,
हस् हस्
डिप्रेसन कुनै फेसन होइन, होइन, यो डिप्रेसन कुनै फेसन होइन, यो मनको मनमा नै रुवाई हो।
होइन होइन,
यहाँ अनुहारमा मुस्कान हुन्छ तर आत्मा चिच्याइरहेको हुन्छ, हो नि है।
हो,
यो मान्छेले चाहिँ एउटा डिप्रेसन यो एन्जाइटीहरूलाई चाहिँ एकदम मजाको पात्रो लिन्छन् क्या। त्यो डिप्रेसन र एन्जाइटी हुने मान्छेहरूलाई कति पीडा छ बिचरा, उनीहरू कति तडपेका छन्। मान्छेले मलाई डिप्रेसन छ यता, ए नाटक, डिप्रेसन नि यस्तो हुन्छ, डिप्रेसनमा मान्छे हाँस्छ अनि सोसियल मिडियामा भिडियो पोस्ट गर्छ भनेर भन्छन् के। ए भगवान्, सोसियल मिडियामा त मैले पनि त जापानमा म त्यत्रो 3 वर्ष रोई कराई गर्दाखेरि म कहिलेकाहीँ हाँसी खोली नाची गरेर भिडियो बनाउँथेँ, तर म भित्रभित्रै मरेको कसले देखाएको थियो?
त्यही
भित्री मन कसैले बुझ्न सक्छ त? अनि ए त तेरो लाइफ चिल छ रहेछ त, खाकी चाहिँ बसेको छस् जापान जस्तो ठाउँमा चाहिँ। हो जापान जस्तो ठाउँमा छु, खाएको पनि छु लाएको पनि छु, तर त्यही ठाउँमा म खाँदाखेरि म मेरो बच्चालाई सम्झिन्थेँ के, मेरो बच्चाले यस्तो खान पाएको छ, म एसीमा बस्थेँ, मेरो बच्चा यस्तो गर्मीमा तराईको गर्मीमा कसरी बसिरहेछ, स्कुलमा के गरेर, उसको घरतिर त नानीको त्यो हुन्छ नि तपाईँको भोल्टेज पनि आउँदैन, फ्यान पनि राम्ररी चल्दैन थियो के। म एसीमा बस्दाखेरि जे कुरा गर्दैछु नि म चाहिँ मेरो छोरीलाई सम्झिन्थेँ के। अनि त्यही भएर नि हेर दिदीबहिनीहरू दाजुभाइहरू, डिप्रेसन र एन्जाइटी भन्ने चिज बाहिर नदेखे नि भित्र हुन्छ, एकदम गाह्रो हुन्छ। त्यो डिप्रेसनमा बस्ने मान्छेहरू होला सामाजिक सञ्जालमा आएर चाहिँ हाँसेको देखाउँछ, तर भित्र मरिरहेका हुन्छन्, पल पल मरिरहेका हुन्छन् उनीहरू।
सबै हँसिलो मान्छे कहाँ खुसी होला नि र।
एक्ज्याक्टली। म पनि अब त्यो 4 वर्षको अवधिमा सोसियल मिडियामा चाहिँ हाँस्थेँ, लाइभमा आएर बोल्थेँ पनि, तर ए खुसी छ त के, तँलाई के दुःख छ त भन्थेँ, तर भित्रभित्र तडपी तडपी मरिरहेको कसले देखाएको थियो र मलाई?
पक्कै पनि एउटा सन्तान रुँदा आमाको मन कति रुन्छ
धेरै हुन्छ, धेरै दुःख लाग्छ।
है,
यो आमाको पीडा आमालाई मात्रै थाहा हुन्छ, सन्तानको पीडा अरूलाई थाहा हुँदैन कि।
पक्कै पनि
बाउलाई त्यति सन्तानको उनै हुँदैन प्राय हो, हुनु त हुन्छ बाउलाई नहुने होइन,
है। त नदेखाउने हो कि
तर आमाको जति चाहिँ हुँदैन।
है।
अहिले नानीले यही नानीकै कुरा गरौँ न, कति सङ्घर्ष गरेर अब यो नानी अहिले अब दुईजना हाँसी खुसी भएर बाँचिरहेछन् होइन। तर त्यो ठाउँमा बाबा पनि माया त होला, बाबाको नि आफ्नो सन्तानको माया नभएको नि छ, भए तापनि आमाको जति चाहिँ माया बाबाकोले जित्दैन।
पक्कै पनि। अझ धेरै कुरा गर्न मन थियो मलाई, गर्छौँ पनि हामी, फेरि भेट्नेछौँ, एउटा बाचा भयो।
हस्
तपाईँ कति समय बस्नुहुन्छ नेपाल अब?
हजुर, म चाहिँ अब म यही पोडकास्टबाटै हजुरलाई इन्भिटेसन दिँदैछु, म म्यासेज पनि गर्छु। मेरो नानी चाहिँ यही असोजको 24 गते गुन्यो चोलो हुँदैछ, हजुरको सब टिम जति आउनुपर्छ, आउनु कोसिस होइन, स्योर आउनुहोस् भन, मेरो गुन्यो चोलोमा जसरी नै आउनुपर्छ हजुर भनेर।
कोसिस रहनेछ।
ममुले लोकेसन पठाउनुहुन्छ, मेरो गुन्यो चोलोमा मैले हजुरलाई देखिनँ भने चाहिँ म रिसाउँछु भनिदेऊ न।
भन भन, आउनुपर्छ।
हुन्छ, कोसिस, हस् हस् हस्।
आउनुपर्छ नि।
त्यो इन्फर्म पनि गर्नु होला, हामी कोसिस गर्छौँ।
हजुर त्यही।
त्यसपछि जानुहुने हो तपाईँ?
हजुर हजुर, नानीको गुन्यो चोलो सकाएपछि जान्छु।
दसैँपछि जाने होइन।
हजुर, एउटा मिल्यो भने एउटा माहौल फेरि एकचोटि अझै कुरा धेरै गर्न मन छ। आज थोरै अलिकति समयको पाबन्दी पनि रह्यो,
हजुर हजुर
हस्,
पानीले डिस्टर्ब पनि गर्यो, बाढी पनि आयो, तर जहाँ जाँदै एउटा उपहार छ।
हजुर हजुर।
कपाल झर्छ कसैको? हजुरको झर्छ कपाल?
कपाल त मेरै झर्छ मेरै।
कपाल झर्छ
यदि कपाल झर्छ स्याम्पू पनि छ, एचु हेयर ओइल होइन, अनि यसको ओइल पनि छ है।
हजुर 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 हजुर।
यो जसले युज गर्नुभएको छ एकदम राम्रो रेस्पोन्स आएको छ।
मैले पनि टिकटकमा फलो गरिरहेको थिएँ।
ओके, तपाईँले अब उपहार छ आज,
हो
हजुर धन्यवाद।
अनि यसको यहाँ धेरै ठाउँमा ब्रान्चहरू छ, हेर्नु होला होइन।
हजुर।
तपाईँलाई जहाँ नजिक पर्छ तपाईँ त्यहाँ गएर 3 महिनासम्म फ्री अफ कस्टमा मसाज पनि पाउनुहुन्छ, हेयर मसाज होइन।
अब 3 महिनासम्म नेपालै बसिँदैन, त्यो चाहिँ गाह्रो के।
हजुर, जानु अरू लाग्यो भने मलाई बोलाएर सँगै गयौँ जाउँला होइन।
हजुर हजुर हजुर।
अनि बाहिर जो जो धेरै आर्टिस्टहरू चाहिँ बाहिर जानु जस लानुभएको छ नि, उहाँहरूले फेरि मगाइरहनु भएको छ मसँग।
हजुर हजुर। मैले पनि यसको रिभ्यू धेरै हेरेको छु। मैले पनि मेरो पनि कपाल कलर गरेर चाहिँ एकदम कपाल टुक्रिने, एकदम झर्ने भएको छ। अनि मेरो छोरीलाई फेरि कहाँबाट कसले सिकाइदिनु भएको छ एउटा, ममु मलाई यो तेल किनेर ल्याइदिनु, के नाम रे छोरो? आदिवासी तेल। आदिवासी तेल किनिदिनुहोस् न, त्यसले त एक वर्षमा मेरो कपाल त यहाँ खुट्टासम्म पुऱ्याइदिन्छ अरे। उसलाई कपाल लामो बनाउन मन छ अनि उसलाई पनि एकदम सोख छ। त्यही त मैले सुनेको भएर चाहिँ म पनि जान्छु भनेर सोचिरहेको थिएँ यहाँ।
ठिक छ, अब ठ्याक्कै अब चाहिँ मेरो अफिस र एचु सँगै पनि हुँदैछौँ हामी एकै ठाउँ।
ए ए ए ए
केही दिन यो बिचमा फ्री हुनुभयो भने आउनु होला, सँगै तपाईँलाई मसाजमा लग्छु।
अँ ए स्योर स्योर स्योर,
अनि तपाईँ त्यसपछि रिभ्यू दिनु होला कस्तो लाग्छ।
ओके ओके हस्।
जसले युज गर्नुहुन्छ राम्रो रेस्पोन्स आएको छ। अब मम्मी छेउमा हुन्छ, मम्मीकै हातमा दिन्छु, फेरि मम्मीको हात फ्र्याक्चर पनि भइरहेको छ।
अँ हुन्छ हुन्छ, केही छैन, समात्नु त।
एउटा सानो उपहार
ल हस्, धन्यवाद हजुरलाई, thank you भन।
हस्
Thank you.
Okay, अब अन्तिममा के भन्न चाहनुहुन्छ नानु लास्टमा?
भन्थ्यो त अन्तिममै लास्टमा नाच्दिने हो कि क्या हो?
अस्ति त कहाँ सुतिरहेको देखेको थिएँ सोफामा इन्टरभ्यूमा हो, पछाडिपट्टि।
हजुर आम्मामा, अँ गङ्गा दिदीकोमा जाँदाखेरि पुरै लरीबुढी नागिन डान्स गरे हो त्यो भनेको चाहिँ।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ मम्मी? लास्टमा के भन्न चाहनुहुन्छ सबैजनालाई?
सबैजनालाई।
हामीलाई नहेप्नुहोस् छोरीहरूलाई, हामी पनि कमजोर छैनौँ भन्नु न।
अब नारीलाई पुरुषहरूले नहेप्नुहोस्, आफ्नो ठाउँमा आफ्नो जिन्दगी राम्रो गरेर चलाउनुहोस्। सबै नारी
कमजोर हुँदैन,
कमजोर हुँदैनन्, नारी एउटा देवी पनि हुन् होइन, लक्ष्मी पनि हुन् भनेदेखि अब के भन्ने खै, काली पनि हुन् त्यहाँबाट।
काली पनि हुन्न होइन। अनि यो एउटा चिज के थप्नु थाहा छ, बाबु सिङ्गल रहेछ, कोही हुनु नि रेडी।
हजुर हजुर।
कोही हुनुहुन्छ नि हाम्रै
मेरो बिहे
ए हजुर सिङ्गल, ए हस्।
मेरै घरको कान्छी छोरी चाहिँ भनेर कुरा मिलाउँ कि क्या हो, कस्तो लाग्यो?
कान्छोरी गर्दिनँ अब, भर्खर कति 2 वर्ष हुँदैछ विदेश गएको, अब 5 वर्ष गर्दिनँ।
रमाइलो। ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ? सधैँ कति रुनु होइन जिन्दगीमा
हो त,
हजुर हजुर
होइन?
हाँस्नु पनि पर्छ।
हजुर।
अनि
अब अन्तिममा के भन्छु भने नि, अब मेन कुरा त म यहाँ आउन पाउँदा, हजुरले मलाई कन्ट्याक्ट गरेर बोलाउनु पाउँदा म एकदम खुसी थिएँ। मलाई सबैले मेरो त्यो उता दुईवटा पोडकास्ट आउँदाखेरि चाहिँ रन्जित दादाकोमा पनि जान्नु, उहाँ चाहिँ एकदम बेस्ट हो, हाम्रो उहाँ फेभरेट हो, उहाँकोमा पनि गएर बोल्नु न केही कुरा भनेर भन्दै हुनुहुन्थ्यो। ठिक छ जाम्ला, कुनै दिन जाम्ला भनेर सोचेको थिएँ, तर यति छिटै आउँछु भनेर चाहिँ सोचेको थिएँ। तर म चाहिँ हजुरको एकदम फ्यान थिएँ क्या, जुन त्यो हजुरले बोलिराख्ने डायलगहरू सायरीहरू एकदम मन पर्थ्यो।
thank you.
अनि मलाई चाहिँ कसरी अब आफै मपाई चाहिँ भन्न अलिक आउँदैन कि त्यहाँ चाहिँ मलाई नि यहाँ चाहिँ आउनु जान बोलाउनु भएको भए त म स्योर डेफिनेटली जान्छु जस्तो लाग्थ्यो कि। अनि एक्कासी हजुरले मलाई रिक्वेस्ट पठाउनु त अभियसली के रिजनले नै पठाउनु भयो त, अनि मैले त्यो एक्सेप्ट नै गरेको थिएँ कि। अनि ल यस्तो यस्तो छ यस्तो छ, किन होइन, झन् आफूलाई मनपर्ने मान्छे, एउटा आइडल जस्तो मान्छे होइन, जुन म हजुरलाई फलो गरिरहेको छु त जान पाउँदाखेरि उहाँलाई भेट्न पाउँदा त्यो मेरो सौभाग्यको कुरा हो नि त। म त एकदम लकी नै भनौँ न हजुरसँग भेट्न पाउँदा।
सँगै बसेर गफ गर्दा पाउँदाखेरि होइन।
अनि त्यही त मैले चाहिँ अब सोसियल मिडियामा देखेर रियलमा देख्दा चाहिँ सेम लाग्यो कि। अझ इभन मलाई चाहिँ सोसियल मिडियामा भन्दा नि रियलमा चाहिँ तपाईँ एकदम फनी लाग्नुभयो, यति मजाले हाँस्नुहुन्छ नि सोचेको पनि थिइनँ होइन। अनि खुसी लाग्यो। अनि अरू अब म जुन मेरा भ्युवर्सहरूलाई चाहिँ के भन्छु भने नि, तपाईँले जुन विगतमा मलाई कति गाली गलोज गर्नुभयो नि, हेर्नुहोस् त आज तपाईँकै सामु म उभिँदाखेरि तपाईँहरूले बोलेको शब्दले होइन तपाईँलाई कस्तो फिल भयो? कुनै शब्द कुनै टाइममा त्यही शब्दले मलाई कति प्रहार गर्नुभएको थियो र अहिलेको तपाईँको आँखाको अगाडि म उभिँदाखेरि के फिल गर्नुभयो? त्यही भएर छोरी हाम्रो अझ हाम्रो समाजमा त छोरी मान्छेले छोरी मान्छेलाई गिराउने, छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै छन् नि त।
हो हो
जुन उहाँ इभा गिरीले भन्नुभएको कुरालाई धेरै ट्रोल गर्यो, तर यो साँचो कुरा थियो कि।
धेरै
त्यही भएर मलाई पनि धेरै थिए, धेरै दिदीबहिनीहरू त्यस्ता थिए, आफ्नो छोरी सम्हालेर बसिनस् अनि केटा रोज्दै हिँडिस्, अहिले छोरी ठुलो हुँदैछ, छोरी ठुलो भएपछि चाहिँ तँलाई छोरी चाहिने भनेर धेरै दिदीबहिनीहरूले मलाई नै उम्ला उठाएको थिए। आज त्यही दिदीबहिनीहरूको अगाडि मैले मेरो छोरी मैले लिएर आउँदाखेरि चाहिँ उहाँहरूले कतिको प्राउड फिल गर्दै हुनुहुन्छ होला, ए चाह्यो भने त एउटा छोरी मान्छेले नि गर्न सक्दो रहेछ नि त, गर्दो रहेछ नि त भन्ने लागिरहेको होला नि त। त्यही भएर भन्न पायो भने कसैलाई प्याच्च नभन्नु, पृथ्वी गोलो छ घुमिफिरी आउन सक्छ भनेर म चाहिँ दिइरहेको छु क्या यो डायलग। त्यही भएर हर चिजको धैर्य गर्नु तपाईँहरूलाई पनि। अनि कतिपय दिदीबहिनीहरूलाई चाहिँ म के भन्छु भने नि, तपाईँहरूले जुन मैले जस्तै भोगेको पीडाहरू चाहिँ लड्नु, मजाले लड्नु, आफू स्ट्रङ भएर अगाडि बढ्नु, तपाईँ सही बाटो हिँड्नु, सही बाटो रोज्नु र तपाईँले सही बाटो हिँड्दाखेरि तपाईँलाई भगवान्ले साथ दिन्छन्। आफ्नो बच्चाको लागि चाहिँ सब दिदीबहिनीहरू लड्नुपर्छ। मेरो यस्तो छैन, मेरो उस्तो छैन, परिवारले साथ दिँदैन, तपाईँ हिँड्दै जानु न, तपाईँ हिँड्दै जानु, भगवान्ले बाटो त बनाइदिइहाल्नुहुन्छ नि। तपाईँ आफै हरेस खानुहुन्छ, आफ्नो मनलाई दह्रो बनाउन सक्नुहुन्न नि तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यही भएर आफ्नो सन्तानको लागि चाहिँ एउटा आमा होइन, आमा मात्रै होइन कि आफ्नो बच्चाको लागि चाहिँ कालीको रूप पनि निकाल्न सक्नुपर्छ। चाहे परी आए पनि मर्नु पनि पर्छ र मार्नु पनि पर्छ भन्छु कि म चाहिँ।
अबको बाँकीको पल तपाईँहरूको खुसीमय बितोस्, सुखमय बितोस्।
हजुर हजुर, हजुरलाई पनि, हजुर पनि एकदम रमाइलोसँग दसैँ मनाउनु। मेरो त झन् यो 3 वर्षपछिको दसैँ छ, अनि झन्
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
नानीसँगको म त भनिहालेँ नि, नानी दसैँ लगत्तै नानीको गुन्यो चोलोको तयारी हुन्छ। म त यो पालि त यति धेरै खुसी छु नि, मैले 3 वर्षको दसैँ यही वर्ष मनाउँछु क्या।
ठिक छ, खुसी साट्न हामी पनि आउनेछौँ, कोसिस रहनेछ।
हजुर हजुर
नानीको भविष्य उज्जवल रहोस्, यही शुभकामना छ।
हजुर,
कुनै पल केही साथ सहयोग सक्छौँ भने हामी पनि गर्न तयार छौँ।
भइहाल्छ। Thank you.
हस्, thank you so much, thank you.
हस् हस्
कस्तो लाग्यो नि आज मसँग भेटेर?
थङ्कु।
एकदम खुसी लाग्यो हजुरलाई देखिएको थियो टिभीमा, आज रियल देख्नु पाइयो।
फटाफटा रहेछ है।
हाँसेर लाखको छ हजुरको,
लाखले त नपुग्ने दिन गइसक्यो।
करोड खर्ब खर्ब लाखै छ।
करोड। हस्, thank you, thank you so much.
हस्, thank you, thank you.
नमस्कार।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।